पाँचवटा मूर्तिलाई एउटा पञ्च परमेश्वरको रूपमा हाम्रा पूर्वजहरूले आराधना गर्दै गई राखेर यिनीलाई पनि सम्मान गरेर यसका साथमा सीताराम शिव परिवार सहितको भारद्वाज ऋषिको अति प्राचीन कुलदेवको रूपमा भगवानहरूलाई मानेर बीचमा पूर्वजहरूले मानेका भगवानहरू पनि भगवानकै रूप, कोही विष्णुका रूप, कोही गणेशजीका रूप, कोही सूर्यनारायणका र कोही शिवका रूप। जस्तो बटुक भैरव शिवको एउटा अवतार हो भने नीलबाराह विष्णुको अवतार हो, सूर्य साक्षात सूर्य नै हुनुभयो, पञ्चदेव मध्येका एक, यस्तै देवी पनि शिलायना देवीको रूपमा हुनुहुन्छ। यस कारणले हाम्रा पूर्वजहरूले पूजा गर्दा पनि कुनै तामस त्यस्तो रक्त मांसहरूको भक्षण गर्ने देवतालाई पुजेका थिएनन्। उनीहरूले नजानेर हाम्रा पूर्वजहरूले हामीलाई अनेक किसिमका संस्कृति अपसंस्कृतिका बीचमा हाम्रा ब्राह्मण पूर्वजहरूले पनि अलिकति बाटो टेढो टेढो पारेर चलेका थिए। गर्न त भगवान जेमा पुजे पनि भगवान्कै पूजा गरेका थिए, जुन जुन रूपमा पूजा गरे पनि भगवान नै हुनुहुन्छ। तैपनि पद्धति अवैदिक हुन आएको थियो। सोलाई पूर्वज गुरुहरू नाइलेबाङ गुरुजी, परमानन्द स्वामीजी समेतका हाम्रा पूर्वजहरूले चलाएको बाटो र त्यसलाई अझै विकास रामा हाम्रो ज्ञानानन्द स्वामीजीको समयमा त्यो अलिअलि गोरेटो पारेको बाटोलाई राजमार्गको रूपमा ल्याएर आज उहाँहरूको हातबाट हामी सबै मिलेर यस दुवै मन्दिरको यो कुलदेवका रूपमा बीचमा पूजा गर्ने नामहरूलाई पनि भगवानकै रूपमा, त्यसै कारणले भित्र राखेका र बाहिर राखेका भगवान भिन्न भिन्न आहार भएका, भिन्न भिन्न बोलीचाली भएका होइनन्, एउटै हुन्। तर सार्वजनिक व्यक्तिहरूले सबैले सामान्य अवस्थामा आएर पनि पूजा गर्नका लागि यहाँहरूलाई अलग राख्न परेको हो। यो कुरालाई बुझिदिनु होला, किनभने भित्रका भगवानको शयन इत्यादि उत्सव आदि भएकोमा अघि पछिमा आएका भक्तहरूले यहीँबाट पूजा गरेर पनि आफ्नो मनोवार्ता मनोरथ पुरा गर्न सक्ने भए, भगवान्लाई आफ्ना विचार दिन सक्ने भए। आज समयको अभाव छ, भित्रै पूजा गर्न पुजारी चाहियो, खोल्न पर्यो, शयन इत्यादिको भयो। यो सार्वजनिक उपकारका लागि उनै भित्रका भगवानहरू यहाँ यस रूपमा प्रवेश भन्नुभएको छ। भित्र बाहिर दुईटा कुरा केही पनि होइनन्, यसरी बुझ्दिन सबैलाई अनुरोध गर्दै उनै भगवान त्यहाँ पनि यहाँ हुनुहुन्छ। उहाँ घरिघरि बालक जस्तै घरिघरि खाना पूजा गर्न चाहनुहुन्छ भने यहाँ बेला बेला पूजा गर्दा पनि प्रसन्न हुनुहुन्छ। यसै नै अर्थमा बुझेर काम चलाइदिए बक्सेला। जय श्रीमन्नारायण, जय सीताराम, जय भारत।
उहाँहरूलाई उहाँले भनिदिएको शब्द असाध्यै तपाईँ
शिव पार्वती मन्दिरको समुद्घाटन गरिदिनु भएकोमा गुरु महाराजहरूप्रति आमन्त्रण गर्न चाहन्छु। उहाँलाई माला खादा प्रदान गरिदिनु हुनका लागि म स्वागत समितिका सम्पूर्ण मित्रहरूलाई आग्रह गर्दै अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यका लागि यस आश्रमको कार्य समितिको प्रतिनिधित्व हुने गरी, तमाम मातृ शक्तिको प्रतिनिधित्व हुने गरी क्रियाशील सदस्य आदरणीय दिजु सावित्री कणेललाई म मञ्चमा निम्त्याउँदछु र त्योभन्दा पहिला म स्वागत शोभायात्रा कलश यात्राका संयोजक तुलसीराम कणेलजीलाई मैले सादर निवेदन गर्दछु, उहाँ मञ्चमा आइदिनु होला। र अब भने पालो माइक्रोफोन हस्तान्तरण गर्दैछु, पालो भने सावित्री।
यस आश्रमका महासचिव हरिप्रसाद कणेलज्यू, यसका धार्मिक कार्यक्रमका आदरणीय अध्यक्ष भारद्वाज आश्रम ऋषि आश्रमका केन्द्रीय अध्यक्ष आदरणीय दाजु रमाकान्त कणेलज्यू, प्रमुख अतिथि आदरणीय धार्मिक व्यक्तित्व धर्मका धरोहर 1008 गुरुजी महाराज ज्ञानानन्द गुरुजी महाराज, त्यसै गरी प्रमुख विशिष्ट अतिथि आदरणीय गुरु 1008 जगन्नाथ आचार्यज्यू, त्यस्तै गरी अतिथिमा नेपाल सरकार सूर्यबाबरका किनकि सप्तऋषिसँगै केही भगवानहरूको विराजमान यहाँ राखेका थियौँ। आज पूर्ण रूपमा शिवजी भगवान, शिव पार्वती गणेशजी, हाम्रा आराध्य देव सम्पूर्ण बटुक भैरवहरू सबैलाई ल्याएर कुल मन्दिरमा विराजमान गराउन पाएका छौँ। सम्पूर्ण मातृशक्तिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु कि भगवानलाई सधैँ गरी यसै गरी हामीले पूजन गर्न पाऊँ। तर खुसीको कुरा अघि नै यस मन्दिर निर्माणका अध्यक्षज्यूले भनिसक्नुभयो, साँच्ची नै भगवानले तिमी आँटा हामी पुर्याउँछु भने जस्तै सुरुमा भगवानको मन्दिर निर्माण गर्दा दुःखका साथ भन्नुपर्छ, निर्णय गर्दा केही साथीहरूले अक्षकोषको पैसा छोयो भने समितिलाई हामीले केही भन्न दिने छैनौँ, बाँकी जसको जे गराउनु पर्छ गराउनुहोस् भनेर आदरणीय अध्यक्षज्यू कसैलाई कहाँ गएर सही गराउनु भयो, कसैलाई कहाँ गएर सही गर्छौँ। उच्च ओहदामा पुगेका आदरणीय बन्धुहरूलाई हामीले सम्पर्क गर्न कति सक्यौँ कति सकेनौँ, नसके पनि यसैलाई हजुरहरूले सम्पर्क मानेर हाम्रो केन्द्रीय कार्यालय गैँडाकोट गङ्गानगरमा छ सप्तऋषि आश्रम, त्यसमा हामी सबैका लाग्छ। मैले समूहलाई भन्दै गर्दा शोभायात्रामा सहभागी हुँदा दिदीबहिनीहरूलाई कणेल आश्रम होइन, तपाईँहरूको सप्तऋषि आश्रम, त्यसमा हामी जानुपर्छ भने आज दिदीबहिनीहरू 22वटा समूह सहभागी भएर हाम्रो लङ्कु लक्ष्मी वैकुण्ठनाथमा हरिकीर्तन नामले सङ्गठित भएका 6वटा समूह, लक्ष्मीनाथ वैकुण्ठनाथ आमा समूह, दिदीबहिनी आमा समूह, शान्ति आमा समूह, राधाकृष्ण आमा समूह, लक्ष्मी नारायण आमा समूह, श्री आमा समूह, वैदिक धर्म महिला परिषद सहभागी महासङ्घबाट लिएर तपाईँहरू सदस्य बन्नलाई मात्रै आजीवन सदस्य। भोलि महिलाहरूको आज दुईजना छौँ, एकजना साथी आउन पाउनु भएन, प्रकृतिको नियम हो, त्यसो गर्दा उहाँ अत्यन्त क्रियाशील हुनुहुन्छ। सम्पूर्ण साथीहरूको तर्फबाट मैले अनुरोध गर्न चाहन्छु, अहोरात्र खटेर हाम्रो लीला कणेल, गोकुला कणेल साथीहरू यहाँ नआए पनि लङ्कुबाट राधा कणेल, अम्बिका कणेल त्यो क्षेत्रमा पत्र प्रचार गर्नको लागि अहोरात्र खट्नु भएको छ। त्यस टोलका कणेल बन्धुहरूलाई मैले धन्यवाद दिन चाहन्छु। मैले उहाँ मिल डाँडादेखिबाट दिदीबहिनीहरू गाडी रिजर्भ गरेर आउनुपर्छ दिदी भन्नुहुन्थ्यो, आउनुहोस्, त्यो व्यवस्था कणेल आश्रमले पुरा गर्छ भनेको सम्पूर्ण टिम आउनुभएको छ। त्यति टाढाबाट आउनुभएका दिदीबहिनीहरूलाई, कौसुदीबाट आउनुभएका दिदीबहिनीहरूलाई, टाढा टाढाबाट आउनुभएका दिदीहरू बहिनीहरूलाई स्वागत गर्दै मन्दिरको समितिको तर्फबाट केही कमी कमजोरी भएको भए क्षमा याचना गर्दै कहीँ कतै प्रसादलाई बस्न आवासलाई कहीँ असुविधा।
संरक्षक आदरणीय श्री 1008 स्वामी महाराजज्यू, संरक्षक यस समितिका, यस मन्दिरका, यस धर्मका संरक्षक आदरणीय स्वामी जगन्नाथ आचार्यज्यू, डायसमा उपस्थित सम्पूर्ण मान्यजन ज्यूहरू, मातृ संस्थाका प्रतिनिधि अध्यक्षज्यू, मैले सावित्री कणेलज्यूको नाम नलिकन चाहिँ आज बिहानदेखि मैले हेर्दैछु उहाँको सक्रियता, उहाँसहितको चाहिँ सम्पूर्ण मातृशक्तिको टिम, दिदीबहिनी, दाजुभाइ र सम्पूर्ण उपस्थित दाजुभाइहरू, म यसभन्दा अगाडि यहाँको चाहिँ 13औँ साधारण सभामा पनि उपस्थित भएर यहाँहरूसित केही विषयहरूमा छलफल गर्ने, केही बुझ्ने र जान्ने अवसर प्राप्त गरेको थिएँ। र आज म चाहिँ जसरी पनि आउँछु, हाम्रो अहिलेको टिम काठमाडौँमै पुग्नु भएको थियो र साँच्चै भन्यो भने उहाँ मेरो 92 वर्षको आमालाई घरमा श्रृङ्गा गुल्मी भेट्न पनि जानुभएको थियो र उहाँले जसरी पनि आउनु पर्यो भने हुनाले म चाहिँ आज समय निकालेर यो महत्त्वपूर्ण यो हाम्रो चाहिँ नि सप्तऋषि कणेल कुल मन्दिरको चाहिँ भव्य उद्घाटन समारोहमा भाग लिने अवसर पाएको छु र यसको लागि म यहाँ समितिका सम्पूर्ण पदाधिकारीहरूप्रति आभारी छु र धन्यवाद दिन चाहन्छु। अब मैले यति विद्वानहरू भएको ठाउँमा मैले चाहिँ नि यति यहाँहरूले मेहनत गरेर यत्रो चाहिँ नि उपलब्धि हासिल गरेको ठाउँमा मैले धेरै कुराहरू बोलेर यहाँहरूको समय महत्त्वपूर्ण समय लिन चाहन्न।
विषय चाहिँ नि के हो भने आज एउटा ठुलो उपलब्धि हासिल भएको छ। हाम्रो कुलको मन्दिरको चाहिँ नि उद्घाटन सम्भव भएको छ र यो कँडेल जो हाम्रो अहिलेको चाहिँ नि यो धरतीमा हुनुहुन्छ, नेपालमा मात्रै नभएर संसारका कुना कुनामा, हाम्रै यहीँ नेपालबाट गएका पनि संसारका सबै धेरै कुनाहरूमा पुग्नु भएको छ। तपाईँ हाम्रा भाइ भतिजा छोराछोरीहरू पनि विदेशमा हुनुहुन्छ र त्यति मात्रै नभएर नेपालभन्दा बाहिर रहने कँडेलहरूको लागि पनि यो मन्दिर यो चाहिँ नि केन्द्रबिन्दु रहेको छ। त्यसकारण चाहिँ यो हाम्रो लागि ज्यादै ठुलो उपलब्धिको दिन आज भएको छ र यो हामी सबैले महसुस पनि गरिरहेका छौँ। अब विषय के हो भने मलाई लाग्छ यो आजको जुन चाहिँ उपलब्धिलाई मार्गचित्र गर्ने, यसको भिजन देख्ने, यसको चाहिँ चित्र तस्बिर र सपना देख्ने हाम्रा जो अग्रजहरू हुनुहुन्छ, मैले थुप्रैको नाम मैले त्यो हाम्रो चाहिँ यो कुलको किताब पढ्दाखेरि संक्षिप्त रूपमा मैले पढेको छु, त्यहाँ देखेको छु र उहाँहरूको जुन भिजन, उहाँहरूको जुन सोच, उहाँहरूको जुन दृष्टिकोण र मार्गचित्र थियो, त्यो मार्गचित्रलाई हाम्रा अग्रजहरूले त्यो बाटोमा तपाईँ हामीलाई डोराएर अगाडि लानुभयो र त्यो आज सम्भव भएको छ। त्यसकारण आजको दिनमा मैले सायद सबै नामहरू भन्न सक्ने क्षमता र मसित त्यो चाहिँ नि त्यो खालको सम्झना पनि छैन र मैले सुनेअनुसार हाम्रो परमानन्द सरस्वती यसको चाहिँ नि सबैभन्दा अगाडि यसको प्रारूप र यसको भिजन देख्ने चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो, उहाँको लागि चाहिँ हामीले आज सम्झनु पर्ने हुन्छ। र हाम्रो जगन्नाथ आचार्य यहीँ हुनुहुन्छ, मैले देख्दैछु, बिहान उहाँसित मैले संक्षिप्त कुरा गरेँ र म फर्केर म दाङसम्म पुग्ने प्रोग्राम भएको हुनाले अहिले साँझ बुटोलको प्रोग्राम छ, त्यस हुनाले म फर्केर आउँदा एक दिन यहीँ बसेर हजुरहरूसित सँगै बसेर गाउने, नाच्ने, भजन गाउने र चाहिँ एक रात बिताउने जमर्को गर्नेछु र त्यति बेला मैले यहाँका विद्वानहरूसित धेरै सिक्ने, धेरै बुझ्ने मौका पनि पाउनेछु। तर मैले बुझेअनुसार यहाँका विद्वान हाम्रा जो जगन्नाथ आचार्यदेखि लिएर अब यसका दाताहरूका मैले यहाँ फेरिस्ता भन्नु परेन। मैले खालि के मात्रै भन्न खोजेको भने यो मार्गचित्र तयार गर्ने र यो बाटोमा हिँडाउने जुन समर्पण गर्ने यहाँहरूले गर्नुभयो, यहाँहरू सबैलाई हामी सबैले सम्झेर चाहिँ गडगडाटका साथ तालीले चाहिँ अभिवादन गरौँ र उहाँहरूलाई धन्यवाद दिउँ मैले भन्न चाहन्छु। र अब चाहिँ नि आज यो एउटा ठुलो काम भएको छ र उपलब्धि भएको छ र यो उपलब्धिलाई अगाडि लानलाई अब हामी सबै मिलेर फेरि चाहिँ नि थप योगदान, थप चाहिँ नि अझै यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने थप विचार सोचहरू अगाडि लिएर जानुपर्ने अवस्था सिर्जना भएको छ। र भनिसक्नुभयो कि अब हाम्रो अर्को बाटो भनेको यो मन्दिरको चाहिँ निर्माण कार्यलाई पुरा गर्ने र अर्को चाहिँ नि थप स्टेप खुट्किलाको रूपमा यो वृद्धाश्रमलाई पनि हामीले अगाडि बढाउने भन्ने खालको जुन अर्को थप मार्गचित्र बनेको छ, त्यसमा पनि हामी सबैको योगदान रहनुपर्छ। र मैले अस्ति पनि भनेको थिएँ कि त्यो बनाउने बेलामा त्यसको डिजाइन गर्नेदेखि त्यसको चाहिने कुरालाई अगाडि बढाउने बेलामा अलि बढी म सक्रिय रहनेछु, किनभने हाम्रो पूर्व अध्यक्षजी घनश्यामजी र अहिलेको अध्यक्षजी पटक पटक मलाई भेट्दाखेरि म अलि बढी व्यस्त भएको र केही कारणले 1-1.5 वर्ष अलि सुसुप्त अवस्थामा रहेको घरायसी कारणले गर्दाखेरि पनि उहाँले त्यो बुझिरहनु भएको छ। त्यति धेरै सक्रियता देखाउन नसकेको र त्यति सहयोग गर्न बढी नसकेको महसुस म आफैले गरेको छु र मलाई लाग्छ अहिलेसम्म थोरै योगदान गरिरहेका र अरू केही गरौँ भन्ने कँडेलहरूको जमात मैले काठमाडौँमा पनि ठुलै देखेको छु र एकचोटि उहाँहरूलाई ल्याउन यहाँ पाइयो भने यहाँ गरेको काम र यो उपलब्धिलाई उहाँहरूले आत्मसात गर्नुभयो भने मलाई लाग्छ हामी कँडेलहरू कमजोर छैनौँ र हाम्रो मन धेरै ठुलो छ र हामी सुसंस्कृत छौँ। आज यो प्रमाणित भएको छ र अरूहरूको लागि पनि यो एउटा मार्गदर्शन भएको छ। कुल मैले अस्ति पनि भनेको थिएँ कि कुल होस् त कँडेलको जस्तै होस् भन्ने चाहिँ बाहिर जुन चाहिँ प्रचार प्रसार भइरहेको छ र त्यसको चाहिँ नि त्यो विषयलाई, त्यो संस्कारलाई र त्यो कुललाई अगाडि लाने दायित्व चाहिँ नि पनि अझै थप हाम्रो काँधमा आएको छ र यो हाम्रो सन्ततिले यसलाई।
आदरणीय माननीय सचिव प्रेमनारायण कँडेलज्यूलाई यो आश्रमको समृद्धि उन्नति प्रगतिका लागि हरसम्भव चिन्तित रहने वचनबद्धता व्यक्त गर्नुभएको छ। यो यहाँको चिन्ता भगवानले पुरा गरून्, यही कामना साथ म उहाँहरूप्रति शुभकामना मन्तव्यका लागि आभार व्यक्त गर्न चाहन्छु। यहाँ कसैले बोलाउन भन्नुहुन्छ, कसैले नबोलाउन भन्नुहुन्छ, अब त्यो चाहिँ खालको चाहिँ काम गर्न गए। यसपछि भने मैले देखिरहेको छु उमाकान्त कणेलज्यूहरू आउनुभएको छ, उहाँहरू मञ्चमा आइदिनु होला र यहाँहरूलाई सम्मान गरिदिनु होला। आदरणीय मित्रहरूले च्यादर ओढाएर माला लगाएर सम्मान गरिदिनु होला। त्यसै गरी भण्डार व्यवस्थापनका साथीहरू आउनुभएको छ, उहाँहरूलाई च्यादर मालाले सम्मान गरिदिनु होला। भोजन व्यवस्थापनका साथीहरू आउनुभएको छ भने उहाँहरूलाई च्यादर मालाले सम्मान गरिदिनु होला।
कणेल बन्धुहरूलाई पूजा सामग्री सहित उपस्थित भई महायज्ञ सफल पारिदिनु हुन हार्दिक आमन्त्रण गरिन्छ। अध्यक्ष श्री सीताराम सप्तर्षि कणेल, देवता मन्दिर, भारद्वाज आश्रम, गैडाकोट 1, नवलपुर।
यसपछि म लेखा समितिका संयोजक आदरणीय टीकाराम कणेलज्यू यसको लेखा सम्बन्धी सम्पूर्ण हिसाब किताबको आज हामी त्यो सम्भावना देखिरहेका छैनौँ, तर यसको सिंहावलोकन गरिदिन हुन र उहाँले आफूले सोचेका, आफूले चिन्तन गरेका लेखा सम्बन्धी अवधारणाहरूलाई यहाँ पस्किदिन हुनका लागि म संयोजक टीकाराम कणेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रताप कणेलज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बालकृष्ण कणेललाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मैले नाम उद्घोष गरिसकेको छु। नारायण कणेल, सन्देश कणेललाई म यसभन्दा अगाडि पनि उद्घोष गरिसकेको थिएँ, उहाँहरू यहाँ आइदिनु होला। त्यसै
श्री सीताराम सप्तऋषि कणेल आदि कुलदेवता मन्दिर भारद्वाज आश्रम गैँडाकोटद्वारा आयोजित नवनिर्मित मन्दिरमा मूर्ति स्थापन एवं श्रीमद् भागवत ज्ञान महायज्ञका सभापति श्री रमाकान्त कणेलज्यू, प्रमुख अतिथि श्री हरिहर सन्यास आश्रम परम संस्कृत गुरुकुलमका पीठाधीश श्री स्वामी 1008 ज्ञानानन्द सरस्वती महाराजज्यू, यस आश्रमका विशिष्ट विशिष्ट अतिथि यस आश्रमका प्रधान संरक्षक श्री स्वामी जगन्नाथ स्वामीज्यू, संरक्षक ज्यूहरू, मञ्चासीन विशिष्ट महानुभावहरू, यस कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न क्षेत्रबाट पाल्नुभएका सङ्घ संस्था एवं आमाजीका समूहहरू, यस कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न उपसमितिमा रहनुहुने सम्पूर्ण महानुभावहरू, व्यवस्थापन समितिका साथीहरू, सल्लाहकारज्यूहरू, सबैमा मेरो श्रीमन्नारायण। आज जुन एउटा लेखा समितिको संयोजकको हैसियतले जुन हाम्रो सचिवले उद्घोष गर्नुभयो, म अलिकति टाढा र अलिकति मेरो शारीरिक अस्वस्थताको कारणले पनि जति समय दिनुपर्ने हो त्यो मैले यहाँ भारद्वाजजीलाई दिन सकेको छैन, त्यसको लागि म क्षमा चाहन्छु। वास्तवमा म एउटा पदीय हिसाबको हैसियतले मात्र यो हिसाबको लागि म यहाँ उपस्थित छु। यद्यपि सबै काम चाहिँ हाम्रा सदस्य साथीहरू, विशेष गरेर कल्याण कुसुम र सदस्य श्री हरिया सरकै अथक प्रयासबाट जुन एउटा हिसाब राख्नुभएको छ, सचिवले आफ्नो मन्तव्यको पूर्व सन्ध्यामा नै राखिबक्सिएको छ। जुन हामीले शिलालेख गर्ने भनेका थियौँ, शिलालेख यज्ञ पूर्व गर्नुभन्दा पहिला गरियो भने यहाँ थप घट र चाहिँ धेरै यथार्थ नहोला भन्ने हाम्रो मनसाय साथ त्यसलाई हामीले एउटा फ्याक्सफिटमा प्रकाशन गरौँ पहिला, ताकि छुटपुट र आफ्ना गल्ती कमजोरीहरू पनि यस समितिले सच्याउन पाउनेछ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले 11,000 भन्दा वा सोभन्दा माथिको रकमलाई मात्र हामीले फ्याक्सफिटमा चाहिँ नि यो हाम्रो यज्ञ मण्डपको दक्षिण साइडमा टाँसेका छौँ। त्यो अवलोकन गरी हाम्रो गल्ती कमजोरी कतै केही भएकोदेखि सच्याउनको लागि म यहाँसँग अनुमति चाहन्छु। र यस भारद्वाज आश्रमको मन्दिर निर्माणका लागि 2075 फाल्गुन 22 गतेसम्मको अभिलेखको आधारमा प्राप्त सहयोग रकम 1 लाखभन्दा बढी सहयोग गर्नुहुने दाताहरू हाम्रो अहिले 114 दाताहरू पुग्नुभएको छ, जसको रकम 1,36,61,604 रुपियाँ 79 पैसा छ। त्यसै गरी 50,000 भन्दा माथिमा सहयोग गर्नुहुने दाताहरू हाम्रो 90 जना पुग्नुभएको छ अहिले जुन हिजोसम्म, र प्राप्त 90 जनाबाट प्राप्त रकम 48,50,270 रुपियाँ भएको छ। यसै गरी 25,000 भन्दा माथि सहयोग गर्नुहुने 106 जना पुग्नुभएको छ, उहाँहरूबाट 28,62,313 रुपियाँ प्राप्त भएको छ। र 11,000 भन्दा माथि सहयोग गर्नुहुने दाताहरू 284 छ र उहाँहरूको रकम 40,71,377। र हाम्रो एउटा समितिको ब्रोसर अनुसार पनि 11,000 भन्दा माथि निर्माण सहयोगमा सहयोग गर्ने दाताहरूलाई शिला लेख्ने भन्ने निर्णयअनुसार हामीले अहिले त्यसलाई फ्ल्यास प्रिन्टमा चाहिँ यो अघि नै मैले उद्घोष गरिसकेँ, हाम्रो यज्ञमण्डलको दक्षिण भागमा चाहिँ टाँसिएको छ। र हाम्रो 5,000 भन्दा माथि सहयोग गर्नुहुने दाताहरूको हाम्रो अभिलेखमा चाहिँ एकदम यथार्थ चित्रण गरेर राखेका छौँ, जसअनुसार 363 जना पुग्नु भएको छ। त्यो शीर्षकमा उहाँहरूको 18,51,300 रुपियाँ पुगेको छ। र जम्मा कति हुन पुग्यो भन्ने जिज्ञासा यहाँलाई हुनसक्छ। हाम्रो जम्मा यो क्राइटेरियाभित्र परि जुन अघि मैले उद्घोष गरेका चाहिँ दाताहरूबाट प्राप्त रकम 2,72,96,864 रुपियाँ 79 पैसा भएको छ, जसमध्ये निर्माण कार्यको सबैभन्दा बढी उच्च प्रदान गर्नुहुने काशीराम कणेलबाट 5,25,555 अघि हाम्रो सचिवजीले पनि उद्घोष गर्नुभएको छ। र यसमा म एउटा लेखा समितिको
धन्यवाद लेखा समितिका संयोजक टीकाराम कणेलज्यूलाई। आर्थिक सिंहावलोकनका बारेमा थोरै चर्चा गरेर जानुभएको छ। हामी त्यसलाई विस्तृत रूपमा पछि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। मैले धेरैचोटि उद्घोष गरेँ, हाम्रा आदरणीय मित्र कलाकारिताका क्षेत्रमा प्रखर प्रतिभाको रूपमा चिनिनुहुने कलाकार हिरालाल कणेलज्यूलाई म कृपया मञ्चमा आइदिन हुनका लागि निवेदन गर्न चाहन्छु। मेरो यदि आवाज उहाँका कानसम्म पुग्न सकेको छ भने हिरालाल कणेलज्यू मञ्चमा आइदिनु होला। त्यसै गरी टाढा टाढाबाट पाहुना आउनुभएको कुरा बेहोरा मलाई जानकारीमा आएको छ। सुर्खेत वीरेन्द्रनगरबाट चन्द्र प्रकाश कणेलज्यू आउनुभएको छ, उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। त्यसै गरी प्रजापति कणेल मकवानपुर फापरबारीबाट आउनुभएको छ, उहाँलाई मञ्चमा आइदिन हुनका लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी रिता कणेल सुर्खेत वीरेन्द्रनगरबाट आउनुभएको छ। हाम्रो कलाकार मित्र हिरालाल कणेल आइसक्नु भएको छ, उहाँलाई म अभिनन्दन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु मञ्चमा र उहाँलाई माला च्यादर अर्पण गरेर सम्मान गरिदिनु हुनका लागि म स्वागत समितिका मित्रहरूलाई आग्रह गर्दै कार्यक्रमलाई म पुनः जोड्न चाहन्छु।
कार्यक्रम सञ्चालक श्री सीताराम सप्तर्षि कणेलादि कुलदेवता मन्दिर भारद्वाज आश्रमका सचिव विद्वान मित्र हरिप्रसाद कणेलज्यू, यस मन्दिर समुद्घाटन सत्रका अध्यक्ष श्रद्धेय व्यक्तित्व श्री रमाकान्त कणेलज्यू, परमानन्दीय सन्यास परम्पराका प्रमुख उत्तराधिकारी हरिहर सन्यास आश्रम देवगढ धाम तथा नेपाल सन्त समाजका पीठाधीश अध्यक्ष श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज, जो आजको प्रमुख आतिथ्यता ग्रहण गरिनुभएको छ, र आश्रमका प्रधान संरक्षक आचार्य जगन्नाथ शर्मा कणेलज्यू र यस आश्रमले गणेशका रूपमा वर्णन गरिएका विद्वान गणेश गुरु सहप्राध्यापक आचार्य नवराज पाण्डेज्यू, मञ्चासीन महानुभावहरू,
आज निकै सुखद क्षणमा हामीहरू उपस्थित भइरहेका छौँ। ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजले आफू जन्मेको कुलवंशमा र छरछिमेकमा एउटा अहिंसाको आन्दोलन र संस्कृतको आन्दोलन जुन आरम्भ गर्नुभएको थियो, त्यसलाई अहिले उहाँका प्रमुख उत्तराधिकारी श्रद्धेय स्वामी ज्ञानानन्द सरस्वती महाराजले हरिहर सन्यास आश्रमको पीठाधीश र परमानन्द संस्कृत गुरुकुलमको अध्यक्षका रूपमा निरन्तरता दिनुभएको छ भने त्यस्तै आचार्य जगन्नाथ शर्मा कणेलज्यूले पनि आफ्नै गुरु परम्परा र मर्यादामा रहेर लक्ष्मी वैकुण्ठनाथ मन्दिरको पीठाधीश, मठाधीश एवं लक्ष्मी वैकुण्ठनाथ परम वैदिक गुरुकुलमको अध्यक्षको रूपमा यसलाई निरन्तरता दिनुभएको छ। यिनै महनीय आचार्यहरूको उपदेशलाई र चिन्तन धारालाई पछ्याउँदै आज कणेल समाजले निकै शास्त्रीय विधि अनुरूप आफ्ना कुल पूजा गर्ने पद्धतिलाई आरम्भ गरेको छ। अझै पनि यी कुल पूजनका पद्धतिहरूलाई आफ्नै मौलिक परम्परामा, आफ्नै विधि परम्परामा ल्याएर आफ्नै पूजा साहित्य प्रकाशन गरेर अगाडि जानु आजको आवश्यकता मैले महसुस गरेको छु। आजभन्दा 2 वर्ष पहिला एउटा समारोहमा मैले हाम्रो अध्यक्षज्यूले उहाँले एउटा सङ्कल्प गर्नुभएको थियो कि आफ्नो कार्यकालमा यो विशाल मन्दिर निर्माण गर्ने, निकै आतुर हुनुभयो। एकदम अप्ठ्यारो स्थितिमा मन्दिरको गति नबढेको अवस्थामा त्यो कार्यक्रममा स्वामीजीको त अनुपस्थिति थियो, तर आचार्य जगन्नाथ शर्मा कणेलज्यू र हामी लगायतका व्यक्तिहरू रहेका थियौँ। र मैले यो लक्ष्मी वैकुण्ठनाथ मन्दिरमा त्यहाँको शिलान्यास समारोहमा जाँदा एकजना सन्तले भन्नुभएको कुरा मेरो दिमागमा आयो, यो मन्दिर कुनै पनि काम व्यक्तिले चाहेर हुँदैन, भगवानको आशीर्वाद नभइकन, भगवानको कृपा नभइकन पुरा हुँदैन, भगवानको आराधना गर्नुहोस् तपाईँहरू सफल हुनुहुन्छ भन्ने कुरा त्यो मैले सम्झेर त्यतिखेर एउटा मैले आचार्य जगन्नाथ गुरुलाई निवेदन गरेँ, गुरु यहाँ नित्य अब हाम्रो नित्य पाठ त भइरहेकै छ, तर विष्णु सहस्रनामको पाठ हुनु पर्यो जस्तो मलाई लाग्छ यो निर्माण कार्य सम्पन्न हुन भनेर मैले उहाँलाई काने खुसी गरेँ। अनि उहाँले मलाई थप भन्नुभयो, ठिक भन्यौ, यो विष्णु सहस्रनामको पाठ पनि हुनुपर्छ, साथसाथै भगवान शङ्करको पनि अभिषेक हुनुपर्छ, रुद्राभिषेक पनि हुनुपर्छ, यो दुईटा अनुष्ठान हामीले यहाँबाट लैजाउँ, यो हाम्रो अनुष्ठान पुरा हुन्छ भन्ने उहाँले भन्नुभयो। त्यो उद्घोषण गर्ने जिम्मा मलाई दिनुभयो, मैले अध्यक्षको अनुमति लिएर त्यो भने। यद्यपि सबै बन्धुहरू खटेर काम भएको, तर पनि अध्यक्षजीले भन्नुहुन्छ यी दुईटा परम्पराले हामीलाई निकै सहज रूपमा यो त्यसपछि रोकिएको काम अगाडि बढ्नमा सहयोग पुग्यो भन्ने अध्यक्षज्यूको समेत निष्कर्ष उहाँले मसँग व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, आफ्नो भनाइमा नै राख्नुहुनेछ। र यी सबै कुराहरूले गर्दाखेरि हामीले जुन भगवानका उपासनामा समन्वय पद्धतिले जाँदाखेरि आगामी सन्ततिलाई पनि राम्रो हुने, यो कुल वंशलाई पनि राम्रो हुने, अरू छरछिमेकमा पनि राम्रो हुने महसुस गरेका छौँ। र यो समन्वयात्मक पद्धति, पूजा पद्धति हामी अगाडि निरन्तर बढाइरहनेछौँ, किनकि हामीले आफ्ना इष्ट र सम्प्रदायगत पूजा पद्धतिहरू आफ्नै गुरु परम्परा हामीले गरिरहेका छौँ। तर यो हाम्रो कुल मन्दिर के हो त भन्दा सबैलाई समन्वय गरेर जाने, एकतामा बाँधेर जाने, एकतामा अनुसूचित गरेर जाने हाम्रो परम्परा अनादिदेखि रहेको हुनाले यो परम्परालाई हामीले निरन्तरता दिन खोजेका छौँ। र मैले आचार्य गुरुहरूको कृपाले भयो भनेदेखि यसको पूजा पद्धति, हाम्रो कणेल कुल पूजा पद्धति के हो त भन्ने कुरा हामीले प्रकाशनमा ल्याउनेछौँ अगाडि गुरुहरूको आज्ञाले निर्देशन अनुरूप रहेर। र यो कार्यक्रम आशातीत रूपमा सफल होस् भन्ने म आफ्नो व्यक्तिगत तर्फबाट र कालिका संस्कृत विद्यापीठको तर्फबाट र मलाई सल्लाहकार समितिमा राख्नुभएको छ यहाँहरूले, म सल्लाहकार समितिको समेत सबै टिमको तर्फबाट शुभकामना व्यक्त गर्दै मलाई यो अवसर प्रदान गर्नुभएकोमा सबै मान्यजनहरूप्रति, गुरुजनहरूप्रति म आभार व्यक्त गर्दै आफ्ना भनाइलाई यहीँ पूर्णता प्रदान गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।
नमः। नमो स्मराचार्य परम्पराभ्यो नमो नमो भागवत व्रजेभ्यो नमो नमो अनन्त मुखामरेभ्यो नमस्ते श्रीपतये नमोस्तु।
भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः शान्तस्थमीश्वरम्। उपस्थित प्रमुख अतिथि स्वामीजी महाराज, अध्यक्षजी र यहाँका हामीले गणेशका रूपमा मानिएका विद्वत प्रवर श्री पाण्डेजी, नवराज पाण्डेजी समेतका सबै बन्धुहरू जो टाढाबाट आउनुभएको छ, आजको कार्यक्रममा भाग लिनेहरू सबैको सम्बोधन भइरहेकै छ। अब स्वामीजी महाराजबाट केही सुन्नु छ। अब हामीहरू थाकेका गइ पनि सकेका छौँ, रहेका पनि अब अन्तिमसम्म यसको सभाको समापनसम्म बसिदिनु होला। मैले थोरै भन्न चाहेको छु, तर पनि केही भन्नै पर्ने कुराहरू छन्। आज नयाँ मन्दिर बन्यो, भगवान्ले कृपा गर्नुभयो, भगवत प्रकारको आवश्यक छ भन्ने कुराहरू पनि आइसके। अनुष्ठान जप पाठ पूजाहरू यथार्थ भयो भने मन्दिर संस्था चलाउन गाह्रो हुन्न। एउटा विश्वास र श्रद्धा हुनुपर्छ। श्लोक आएको छ एउटा पुराणहरूमा, प्रतिष्ठा पद्धतिहरूमा पनि, आचार्यस्य क्रियायोगा, पाठ भिन्न पनि हुनसक्छ, भाव त्यस्तै छ, श्लोक पुरा स्मरणमा छैन। आचार्यस्य क्रियायोगा अर्चकस्यातिशायनात् आविरूप्याच्च बिम्बानां देवः सान्निध्यमृच्छति। कुनै पनि देवता भगवान मूर्तिमा विभिन्न धातु या प्रस्तरहरूबाट बनेका मूर्तिमा भगवान साक्षात आउनुहुन्छ। वैदिक विधिले मन्त्रद्वारा आचार ज्ञानानुष्ठान सम्पन्न आचार्यहरूद्वारा, अरू त ज्ञान हुन्छ, जान्नेहरू हुन्छन्, अर्का थरी अनुष्ठाता पनि हुन्छन्। अनुष्ठान मात्रै, अनुष्ठान भनेको मूर्तिको अर्कालाई प्रतिष्ठा त गरिदिने, तर मूर्तिमा भगवान आउनुहुन्छ भन्ने आफै विश्वास नगर्ने आचार्यहरू पनि हामीहरू हुन्छौँ बेला बेला। वृत्तिका रूपमा प्रतिष्ठा पद्धति जानेको छ, वेदमा आएको छ, संस्कृत बोल्न पनि जानेको छ, प्रतिष्ठा गराइदिए। त्यस्ता आचार्यहरूले प्रतिष्ठा गरेर त्यो मन्दिरमा सिद्धि हुँदैन भनेर शास्त्रमा आएको। जान्न पनि पर्यो शास्त्र, साथसाथ मूर्तिमा भगवानको प्रवेश हुन्छ। शिवजीको मूर्ति बनाएर ल्याएको छ भने शिवजी साक्षात त्यहाँ आउनुहुन्छ, कैलाशबाट, कैलाशमा रहिकन यहाँ पनि आउनुहुन्छ। यो पनि कैलाश भन्छ। विष्णुको मूर्तिमा वैकुण्ठबाट विष्णु भगवान लक्ष्मी सहित आउनुहुन्छ। उहाँ वैकुण्ठ छोड्नु भएको होइन, वैकुण्ठमा रहिकन पनि विविध शक्ति सम्पन्न भगवानले यहाँ पनि उस्तै रूप हुन्छ। भगवानका भक्तहरू मूर्ति पूजामा विश्वास गर्नु पनि हिन्दू धर्मको एउटा महान लक्षण हो। प्रस्तरमा, धातुमा, मृतिकामा, बालुवामा पनि भगवान देख्ने शक्ति भनेको हिन्दूतामा, वैदिकतामा पनि आउँछ, वैदिकतामा नै आउँछ, जताततै आउँदैन। त्यसै कारणले मैले श्लोक एउटा भन्न खोजेको थिएँ प्रतिष्ठा सम्बन्धमा। आचार्य भनेको प्रतिष्ठा गराउने जो गुरु आचार्य हुन्छ, उनका क्रियाकर्महरू न्यास ध्यान आदि जो हुन्छन् त्यो अतिशय हुनुपर्छ, विश्वासपूर्वक हुनुपर्छ, नभए भगवान आउनुहुन्न। शालिग्राम जस्तै शिवको, भगवान शिवको नर्मदेश्वर जस्तै आफै सिद्ध होइनन्। नर्मदेश्वरमा शिवजी पूजा गर्न प्रतिष्ठाको आवश्यक छैन, गरे राम्रो। शालिग्राममा विष्णु या अन्य देवताको पूजा गर्न पनि कुनै प्रतिष्ठाको जरुरत छैन। अब श्रद्धा भक्तिसहित सामान्य विधिले पूजा गरे हुन्छ। कदाचित पूजा भएन भने पनि, आफू अशुद्ध भएको बेलामा पूजा गरिएन भने पनि फेरि शुद्ध हुँदा दिन पूजा गरे हुन्छ। कुनै नयाँ पुजारी राख्न, पुजारी खटाउन, मेरा भगवान हराउलान्, उड्लान्, जालान् भन्नु पर्दैन। त्यस्तो स्थिति प्रतिष्ठामा हुँदैन। अर्चकस्य अतिशायना, क्रियाकर्म प्रतिष्ठा पनि अति राम्रो विधिसँग हुनुपर्छ। अर्चक पनि अत्यन्त श्रद्धालु हुनुपर्छ। जुन जुन मूर्तिमा जुन जुन भगवानका रूपहरूको या बिम्बहरूको अर्थात् स्वरूपहरूको आवाहन गरेर प्रतिष्ठा गरेका छन् आचार्यहरूले, त्यसमा अर्चकले पनि त्यही शैलीबाट त्यसै विश्वासका साथमा पूजा गर्नु पर्यो। अहिले एउटा मङ्गलाचरणमा, अब शिव मङ्गलाचरणमा हामीले भन्यौँ श्रद्धा र विश्वास हुनु पर्यो।
श्रद्धारूपी भगवती पार्वती र विश्वासरूपी भगवान शङ्कर आउनु भएन भने कुनै देवता आउँदैन। अर्थात् श्रद्धा र विश्वास बाहेकको पूजा प्रतिष्ठा यो व्यर्थ हो। त्यही भएर श्रद्धा पूजा नगरेको देखेर आजकलका व्यक्तिहरूले मूर्तिमा के छ र, वास्तवमा मूर्तिमा केही छैन, श्रद्धा र विश्वासमा छ। श्रद्धा र विश्वास रूपी पार्वती र भवानी र शङ्कर सहित प्रतिष्ठा भयो भने सबै देवताहरू आउनुहुन्छ। यसैलाई शास्त्रले अर्चकस्य अतिशायनाथ भन्छ। अर्चक अत्यधिक योग्य हुनु पर्यो, लक्षण सम्पन्न पनि हुनु पर्यो, अनि साथसाथ भक्ति सम्पन्न पनि हुनु पर्यो, ज्ञान सम्पन्न पनि हुनु पर्यो। यो भयो भने देव सान्निध्यम इच्छति। भगवान यहाँ आउनुभयो भने केही कमी हुँदैन। भगवानलाई बोलाउन, मूर्तिमा बोलाउन, प्रतिष्ठा गरेर ल्याउन आचार्य पनि त्यस्तै हुनु पर्यो र साथसाथ अर्चक पनि सधैँ त्यस्तै हुनु पर्यो। कहिले केही कहिले केही गर्नका यसले दुई चारजना पाँच सातजना अर्चकहरू कसैलाई शरीर हो कम हुन्छ, एउटा पुजारी राखेर मन्दिर चल्छ भन्नु हुँदैन। केही त्यस्ता तयार व्यक्तिहरू हुनु पर्यो। एक दुईजनाले पूजा गर्लान्, चारजनाले गर्लान्, जतिले गर्लान्, जस्तो मन्दिरको व्यवस्था होला, तर तिनीहरूका विकल्प पनि तयार चाहिए। सधैँ उनीहरूले गर्न सक्दैन, अकस्मात केही हुन सक्छ। त्यसै कारणले त्यो अर्चकको व्यवस्था व्यवस्थित रहिरहनु पर्यो। आविरूप्याच बिम्बानाम, जुन भगवानको जस्तो रूप हुनुपर्थ्यो शास्त्रोक्त, त्यही अनुसार ती विग्रहहरू बनेका छन्। घोप्टो मुखे, ऊर्ध्वमुखे अनेक किसिमका दोष मानिन्छ। अब ती सबै छैनन् भने मूर्ति बनाउनेका समयदेखि लिएर राख्ने व्यवस्था अनि भोलि पूजा गर्ने पुजारी समेत लिएर सारा कुरा गरेर मन्दिर भव्य बनाउनु त जरुरी नै हो। अलङ्कार प्रिय विष्णु, जलधारा प्रिय प्रिय शिव भनेको छ। त यी सबै त चाहिए चाहिए, तर साथ साथ चाहिँ अरू व्यवस्था पनि मूर्ति बनाउनेले र सफल मन्दिर चलाउने शाश्वत प्रलय मन्दिर चलोस् भन्नको लागि हामीले अति सावधान हुनुपर्छ। एकातिर कोषको व्यवस्था चाहियो, समाजमा त्यस्ता श्रद्धालु विश्वासी जनशक्ति तयार गर्ने फ्याक्टरी हो कि मसिन हो कि कार्यक्रम हो कि कारखाना हो, त तयार हुँदै जानुपर्छ। ठिक छ, हामीले गुरुकुल खोलेका छौँ, विद्यार्थीले पढेका छन्, पढेर कहाँ जान्छन्? विदेश पो जाने, धेरै पढेर विदेश गइरहेका छन्, धेरै पढेर आफै अनेक अनेक काम गरिरहेका छन् या नयाँ मन्दिर बनाइराखेका छन् हाम्रा पण्डितहरू। त्यसले पनि यी प्रतिष्ठा गरेका पुराना मन्दिरहरूलाई लाभ हुँदैन, किनभने नयाँ मन्दिर बनाइदियो भने त्यहाँ पनि पुजारी चाहियो, यहाँ को आउने। यी सबै कुरा हाम्रो समाजले हेरेन भने प्रतिष्ठा सफल हुँदैन। भगवानको काम गरियो, विफल त भएन, तैपनि जुन रूपले सधैँ सधैँ लोकको हितको लागि, राष्ट्रको रक्षाको लागि, जस्तो पशुपतिनाथको मन्दिर यति अति पुरानो हो, भगवान शङ्कराचार्यका पालाको भनिन्छ होला, जति पुरानो होस्, धेरै मन्दिर पुराना मन्दिर नेपालमा पनि छन् र अन्य देशहरूमा भारतहरूमा पनि छन्। ती सबै धेरै वर्षबाट पनि चलिरहेका छन्। अयोध्याको राम मन्दिर जन्मभूमि त्यही हो रामको, 9 लाख वर्ष पहिला राम त्यहीँ जन्मनु भएको भनेर अझै मनुष्यले त्यसलाई देखाउँदैछन् परम्परा अनुसार। यो सबै कुरा के हुन्छ भने हाम्रो श्रद्धाले हुन्छ। ती सबै विश्वास यिनीमा हुनु पर्यो। जस्तो अयोध्यामा, मुक्तिनाथमा, अब पशुपतिनाथमा, विश्वनाथमा, काशीमा हामी विश्वासपूर्वक यही बेला यही ज्योतिर्लिङ्गको यी भगवानको यहाँ अवतार भएको थियो, यति वर्षदेखि यहीँ भगवान हुनुहुन्छ भन्ने विश्वास भए नै यहाँ पनि त्यस्तो वातावरण तयार गर्नु पर्यो। यो पनि त्यस्तै हो, पशुपतिनाथ, विश्वनाथ, रामको अयोध्या जस्तै हो। त्यो भिन्न हामीले त्यहाँ जान पाइएन भनेर यहाँ राम मूर्ति राखेपछि, शिव मूर्ति राखेपछि या विभिन्न भगवानका रूपहरू राख्न पछि त्यो भावना गर्न सक्नुपर्छ। हाम्रा असली भगवान त उहाँ छन्, अरू यहाँ कंसल भगवान यहाँ राखेका भन्नेहरूले, त्यस्तो भावना राख्नेहरूले कमसेकम अरूले नजाउन्, अन्त जाउन्, अन्त अन्त जाउन्। तर जो हामी प्रतिष्ठापक छौँ, अब यहाँ कणेलहरू परेका छौँ, तर यो कणेललाई मात्रै बनाएको होइन। यद्यपि यसको संरक्षणका लागि एउटा समूहले जिम्मेवारी लिनुपर्छ, तैँले गर्लास् मैले गर्लास् भन्दा भन्दै बिग्रिने भएको हुनाले कणेलको नाम यहाँ दिइएको छ। तैपनि यी कुलदेव जो राखिएको छ, हामीले भगवानका रूपहरू, राम परिवार, शिव परिवार सहितका भगवानहरू, सप्तऋषिहरू, यी सबैका साझा देवता हुन्। त्यस कारणले कहिले पनि यो कणेलको मन्दिर भनेर हजुरहरू कसैले पनि नगर्नुहोला।
यो व्यक्तिले पुनः पुनः भन्ने गर्छ, सबैले भन्नुपर्छ, कुनै पनि थर एउटा थरबाट बन्दैन। कणेलले कणेलमै बिहा गर्ने भए त हामीले बनायौँ भन्नुहुन्थ्यो। जो परम्परा चल्छ कणेलले कणेलेतर अर्थात् अझै भारद्वाज गोत्रदेखि भिन्न गोत्रसित विवाह गरेर मात्र हामीहरू कणेल बन्न सक्छौँ। कणेलको उत्पादन नै साझा रूपमा छ भने एउटा हाम्रो मात्रै हो भनेर त्यसरी बद्ध मूल हुनका लागि हाम्रो आधार रहन्न। त्यस कारणले सबैको मन्दिर हो। संरक्षित कणेल वंशमा जन्मनेहरू हुन सक्छन्, तर ती कणेल वंशमा जन्मनेहरूका आमा भिन्न भिन्न गोत्रका भिन्न भिन्न कुलमूल र थर घरका हुनुहुन्छ। त्यसै कारणले सबैको यो मन्दिर हो। यसै रूपले विकास गर्नका लागि नै राम सीता शिव परिवार सहित सबै राखिकन सातै ऋषिका सबै अरुन्धती सहित हामीले ऋषि पञ्चमी र श्रावणी पूर्णिमा जनै लाउने पूर्णिमा पूजा गर्ने सबै ऋषिहरू महिला पुरुषले पूजा गर्नेहरूलाई राख्नु परेको हो। यो भावना संस्थापकहरूको हामी नरहौँला, भोलि हजुरहरूले यस कुरालाई बद्धमूल बनाएर गरिएको छ, गर्नुहोला। यी सबैका साथ अब आज प्रतिष्ठा शिव परिवारको भएको छ, तर हामीले यो जो हाम्रो कुल वंशावलीको कणेल कुलचन्द्र कौमुदी भनेर जो भारद्वाज आश्रमले प्रकाशन गरेको थियो 2071 यसको प्रकाशन मिति छ। त्यही बेला नै भगवान शिवको मङ्गलाशासन यहाँ गरिएको छ। दुईटा श्लोक तिनलाई सबैलाई सुनाउँछु। हाम्रो हृदयमा भगवान शङ्कर उहिलेदेखि यहाँ हुनुहुन्थ्यो, तर मन्दिर साँघुरो भएको हुनाले केवल अर्चा विग्रहले शालिग्रामको रूपमा या कुनै रूपमा रहेर यहाँ हामीले अभिषेक गर्थ्यौँ भने अब अहिले स्थूल विग्रहको रूपमा अझ गणेश भगवान र भगवती भवानीका साथमा भगवान शङ्करको पादार्पण भएको छ। यो हामीले अहिले कुनै प्रक्रियाले बनाएको नभएर 2071 मा छापिएको यो हाम्रो ग्रन्थमा उल्लेखित छ। सबैले पढेकाले पढ्नुभएको छ, संस्कृतमा छ। त्यसलाई मैले पढेर सुनाउन चाहन्छु। र यहाँ भगवान शिवजीको मङ्गलाशासन देवताहरूको मङ्गलाशासनका साथमा छ र साथसाथ सात ऋषिहरूको अलग अलग उनका विशेषता सहित पुराणोक्त विशेषता र उनको वंश परम्परा सहित छापिएको छ। र स्वामी परमानन्दजी र ज्ञानानन्द स्वामी समेतको शालिग्राम गुरु समेतको यहाँ मङ्गलाशासन छ, जसका आधारबाट यो मन्दिर बनेर चल्दै आएको छ। यी सबै कुरा पहिल्यै भएका हुन्। र स्वामीजीको परमानन्द स्वामीजीको यहाँ पहिला मिल्यो। यो वेद मार्ग षट्कस्य गोप्ता विप्रैकतादरः सर्वैर्शास्तुरस्य स्यात् भद्रम भद्रमुखात्मन भनेर भगवान कै रूपमा उहाँलाई मानेर यहाँ मङ्गलाशासन गरेको छ। माथि लेखेको छ यतिचक्र चूडामणि स्वामी श्री परमानन्द सरस्वती गुरुत्तम मङ्गलाशासनम भनेर यो वेद मार्ग षट्कस्य यो सुनाउन परेको यिनको पाठ माथि लेखेको छ। भारद्वाज आश्रममा नित्य पाठ गर्ने स्तुति पद्यहरू भनेर शीर्षक दिएर यो छापेका छन्। हाम्रो कणेल कुलचन्द्र कौमुदीको सुरुमा यो वेद मार्ग षट्कस्य गोप्ता विप्रैकतादरः ब्राह्मणहरूमा सम्प्रदायका दृष्टिले र या अन्य कुनै छोटा साना ठुला दृष्टिले गरिएका जुन अवान्तर उपभेदहरूका परिकल्पना छन् ती सबैलाई मेटेर कमसेकम पुजारी हुने ब्राह्मण वर्ग एकजुटमा रहोस् भन्ने कुरा परमानन्द गुरुले हामीलाई सिकाएर पढाएर ल्याउनु भएको हो, जसको आधारमा यो मन्दिर पनि तयार भएको छ। र हामी पनि त्यही सिद्धान्तलाई विप्रैकता भूदेवैकताको सिद्धान्तलाई ब्राह्मणैकताको सिद्धान्तलाई लिन्छौँ। यो हाम्रा परमानन्द गुरुले सबैको आदर गरेर सबै ब्राह्मणहरू सबै कुलमूल थरघर क्षेत्रका सबै ब्राह्मणहरूलाई, यहाँ तक भारतीय ब्राह्मणहरूलाई, तराईवासी ब्राह्मणहरूलाई पनि समन्वय गरेर समान पङ्क्तिमा राखेर सबैको आदर गर्नुभयो। र यो कुरालाई हामीले यहाँ उहाँका गुणका रूपमा लिएको छ। परमानन्द गुरवे मङ्गलम धर्म सिन्धवे वेद देवपित्रो सत्वगुणा पूजा येन प्रवर्धिता भनेर पनि भनेको छ। देवपितृको पूजामा सात्विकता ल्याउनलाई उहाँले धेरै प्रयास गरेको कुरा छ। त्यसपछि एउटा वर्तमान उहाँका साक्षात उत्तराधिकारी, प्रमुख उत्तराधिकारी स्वामीजीको विषयमा पनि हामीले यहाँ उहिले लेखेका छौँ। आज होइन, आजभन्दा 4 वर्ष पहिला यो मन्दिरको निर्माणको आरम्भ नहुँदै सद्गुरु जयता स्वामी ज्ञानानन्दो यतीश्वर प्रधान परमो यो नः रक्षको अत्र आश्रमे शुभे।
सर्वविप्र प्रवेशार्ह बोधगेह विधायिनः संस्यात अद्वैत मेघस्य प्रत्न ज्ञान सुधामुच। स्वामीजीलाई अद्वैत मेघ भन्ने एउटा उपाधि दिएको छ। हामीले यसलाई खोलिएको छैन, पुस्तकमा संस्कृत भाषाभित्र छिपेको छ। अद्वैत भन्ने भगवान शङ्कराचार्य स्वामीले चलाएको, त्योभन्दा पहिलेबाट वेदादि शास्त्रमा भएको एउटा वेदान्तको प्रमुखतम मत छ। त्यो मतमा लाई अद्वैत मत भन्छन्। र व्यावहारिक र पारमार्थिक दुईटै अद्वैत हुनुभएका सबैलाई मिलाएर चल्ने छै सम्प्रदाय, कुमार सम्प्रदाय समेतको छै सम्प्रदायलाई मिलाएर चल्ने सामर्थ्य भएका परमानन्द स्वामीका प्रधान उत्तराधिकारी, यस आश्रमका परम प्रधान संरक्षक भनेर यहाँ उहाँलाई पनि हामीले सम्मान गरेका छौँ। अद्वैत मेघ, जुन अद्वैत मेघले के वर्षाउँछ त? मेघ भनेको बादल हो, बादलले त पानी वर्ष, जल वर्षाउनु पर्छ। अद्वैत मेघ चाहिँ प्रत्न ज्ञान सुधामुच, प्राचीन ज्ञान भनेको वेद वेदान्तको ज्ञान, शास्त्रीय ज्ञान, विद्यालय खोलेर गुरुकुल खोलेर, हरिहर गुरुकुल मात्रै होइन, लङ्कुको वैकुण्ठनाथ गुरुकुल पनि परमानन्द स्वामी र ज्ञानानन्द स्वामीजीकै कृपादृष्टि उहाँले संस्थापना गर्नुभयो भने यहाँले चलाइरहनु भएको छ। हामी उहाँका एक किसिमले हात हौँ, पैर हौँ, या जे हौँला, आज्ञाकारी शिष्य हौँ। यो परिस्थिति अहिले छ। पहाडदेखि कमसेकम हाम्रा अहिलेको राज्यका हिसाबले दुई तिनवटा राज्यभित्र हाम्रो परमानन्द गुरुकै छापले यी सबै शुभकर्महरू चलेका छन्। यसै क्रममा आफ्नो प्रवचन या भनाइ सक्नुभन्दा पहिला हामीले लेखेका, चिन्तन गरेका परमानन्द गुरुका कुराहरू पनि यहाँ हामीले उल्लेख गरियो। र यसरी भगवान शिवको विषयमा हामीले पहिल्यै छपाइसकेका छौँ। अहिले मानसिक दृष्टिले शिवजी हनुमानका रूपमा, यो श्लोकहरूमा भन्नुभन्दा पनि हनुमानका रूपमा शिवजी बस्नुभएको थियो। पुराणहरूमा राम भगवानको महत्त्व बताउनको लागि मानव रूपमा आएर भगवान परब्रह्म पूर्णलाई कसैले अपूर्ण सम्झलान् भनेर स्वयं शिवजीले हनुमानको रूप लिएर उहाँको सेवा गरेर उहाँको महत्त्व बताउनु भयो भनेर हामीले शिवजीलाई हनुमानको रूपमा मात्रै लिएर राखेका थियौँ भने अहिले साक्षात् शिवका रूपमा पनि पार्वतीका साथमा गणेशजीको यहाँ राखेका छन्। यिनै कुराहरू हामीले यहाँ उल्लेख गरेका छौँ। अब समयको अभावले यो मूल पाठलाई पनि वाचन नगरिकन म आफ्नो वक्तव्यलाई यहीँ टुङ्ग्याउँछु। त्योभन्दा पहिला अब यो पूजापाठको व्यवस्था, भोगरागको व्यवस्था समेतमा समितिले ध्यान दियोस्। त्यसका लागि हामीले छुट्टै बसेर सल्लाह गर्छौँ। र मन्दिर भव्य दिव्य बनेको छ, कतिपय यसमा कमीहरू पनि हुन्छन् बन्दा बनाउँदा, ती सबैलाई पूर्ति गरेर ठिकसित पूजा भयो भने अति राम्रो हुन्छ। नास्तिकहरू पनि जसले धर्म मान्दैनन्, जो विधर्मी छन्, यहाँ तक मैले सुनेको कुरा सत्य हो भने वेङ्कटाद्रीमा अर्थात् तिरुपति बालाजीमा कतिपय इसाईहरू र अत्यन्त कठोर भएका मुसलमानका खानहरू पनि, मुसलमानमा अलिकति हिन्दूतातिर झुकेको एउटा खान परम्परा छ, खानलाई ब्राह्मण कोटिका यवन भनेर भन्ने गर्छन्, अरूले आएर गुप्त दान दिने चलन छ। धर्ममा दिने हो भने त हिन्दूका मन्दिरमा गएर हिन्दूका देवतालाई पुज्यो भने त उनीहरूले बहिष्कार गरिदिन्छन् छिपेर, किनभने त्यहाँ सिद्धि भयो भने सिद्धि त सबैलाई चाहिएको छ, ठुलो पद पाउनै परेको छ तिरुपति बालाजीमा। र यहाँ नेपालमा पनि पशुपतिमा गएर भगवान्सँग मनौती माग्ने, आफ्नो पार्टीलाई जिताउन र आफू विशिष्ट पदमा पुग्न आशा राख्ने, नास्तिकताको बहस पनि गर्ने बन्धुहरू हाम्रै पनि हुनुहुन्छ। त्यस्तो सुनिन्छ। एउटा खान सम्प्रदायका मुसलमानहरूले पनि बहुत ठुलो धनराशि भगवान् वेङ्कटेशलाई अर्पण गर्नु भएको किन हो भने त्यहाँ मूर्ति त जहाँ पनि हुने हो, अत्यन्त विधिपूर्वक पूजा हुन्छ। विशेष गरेर दक्षिण देशमा सबै भगवान्लाई साक्षात् तत्तल भगवान हुनुहुन्छ, यहाँ नै हुनुहुन्छ, प्रत्यक्ष नै परमेश्वर हुनुहुन्छ भनेर भन्ने चलन छ। त्यो पूजाको विधि अत्यन्त दक्षिणीहरूले मानेका विधि त हामीले पनि गर्छौँ, तर त्यो विश्वास जनतामा हामीले गर्न सकेका छैनौँ। कारण के हो भने संस्थापकहरू र स्वयं पुजारीहरू त्यति विश्वस्त छैनन्, अलिअलि टापल टुप्पल गर्छन् भने अरूलाई विश्वास गर्ने कुरै हुँदैन। यिनी सबै कुराका साथमा हामी अत्यन्त लेखेको छ न प्रतिष्ठा समो रिपु, कोही एक दिन पूजा गरेर हुने होइन, एक दिन पुजारी खोजेर हुने होइन, एक पिँढीले हुने होइन, दुई पिँढीले हुने होइन, पुरै पिँढीलाई प्रायश्चित्त लाग्छ। पिँढीमा अनन्त दोष आउँछ र अनन्त चाहिँ वंशनाश समेतका धेरै प्रकारका कुरा हुन्छन् भनेर शास्त्रमा लेखेको हुन्छ। नाश भएकै छ, धर्मनाश हुनु नै वंशनाश हुनु हो। हाम्रा परम्परामा धार्मिक भएनन् भने वंशनाश, बाँचेर पो के भयो र इसाई भए पनि उत्तिकै, मुसाई भए पनि उत्तिकै, हिन्दू कणेल भए पनि उत्तिकै, ब्राह्मण भए पनि उत्तिकै, अरू केही भए पनि उत्तिकै। त्यस कारणले हामी मन्दिर त बनाइएको छ, वृद्धाश्रम पनि बनाउँला, अति राम्रो हुन्छ। तर मन्दिरको पूजापाठको सञ्चालनमा, भोग रागमा, नित्य पूजामा, फुल माला बनाउनेमा यही एउटा दुईटा पुजारीका जिम्मा दिएर हुँदैन। अरू व्यक्तिहरू पनि अब समयअनुसार महँगो समय भएको छ, निःशुल्क गर्ने भक्तहरू नपाइए उनको जीवन निर्वाहका सारा व्यवस्थाहरू गरेर भारद्वाज आश्रमले उनीहरूको पनि आवास बनाइदिएर विरक्त पाइँदैनन्, विरक्त घुमिराख्छन् या एक ठाउँ फँसेका हुन्छन्, विरक्त पाइँदैनन् भने गृहस्थलाई दम्पति सहित बस्छन् भने दम्पति सहित नै भगवानको सेवा आराधनामा राखेर उनीहरूको इच्छाहरू पूर्ति गरेर राम्रोसँग पात्र शुद्धिदेखि लिएर र स्थान शुद्धि समेतका सबै कुरा र अलङ्कारहरू सबै गर्नको लागि ठुलो व्यवस्था गरेर 5 करोडको अस्ति पनि चर्चा चलेको थियो। गोपालजीले प्रत्येक मूर्तिलाई 11-11 हजार रुपियाँ फेरि टक्र्याउँछु भनेर बोल्नुभएको थियो एउटा हाम्रो समाजमा अर्थात् समूहमा, समितिमा, र त्यसै क्रममा हामीले प्रस्ताव गरिसकेका छौँ। 5 करोड रुपियाँ अक्षय कोषमा हुनुपर्छ, किन खेतीले पनि उति काम गर्दैन, खेतीमा गर्ने मान्छे पाइँदैन। ब्याङ्कमा राखेर त्यसको ब्याजद्वारा मूल नाश नगरेर त्यो काम चाहिँ गर्न जरुरी हुन्छ। नभए हाम्रो यी सारा प्रयासहरू, यी सारा भक्तिहरू हामीलाई त के हुन्छ भने मन्दिर बनाएर प्रतिष्ठा गरियो पनि सकियो, मन्दिर प्रतिष्ठा गरेर केही पनि भएको छैन, बल्ल पूजा आरम्भ भएको छ, कार्यक्रम यज्ञ बल्ल आरम्भ भएको छ। अब प्रतिष्ठा जुन दिन यहाँ गरिन्छ यज्ञ आरम्भ भएको छ, कहिल्यै नटुट्ने यज्ञ सधैँ सधैँ। अब कणेल कणेल नाम आएको हुनाले संस्थापक पनि हामीले लोभ लिएको कारणबाट अब अरू पनि आएन भने पनि कणेल सधैँ सधैँ यहाँबाट विदेश पनि भएन, विदेश जान पनि भएन, गए पनि यहीँ आँखा लगाउनु पर्यो। मारवाडीहरू जहाँ गए पनि त्यो मारवाड राजस्थानलाई बिर्सिँदैनन्। त्यही शैली हामीले अपनाएर यस किसिमले गऱ्यौँ भने यो राम्रो हुन्छ। स्वामीजीहरू सबै काम छोडेर, कति महत्त्वपूर्ण कामहरू, समाजका कामहरू, मन्दिर मठका कामहरू छोडेर लागिरहनु भएको छ। आज पनि समय दिनुभएको छ, भोलि पनि दिनैपर्छ। हामी सबै मिलेर, हामी पञ्चिनी बनेको होइन, सबैले मनस्थिति बनाएर यसलाई विधिपूर्वक यथार्थ विधि, वैदिक विधि अनुसार पूजा गर्ने पद्धति बसालौँ र श्रद्धा र विश्वास जगाउँदै रहौँ। अनि सबै भगवान्ले गर्नुहुन्छ, भगवान्ले दिएर हामीले दिएकै होइनौँ। अरू भगवान्ले दिनुभएको हामीले के लिएर आएका थियौँ जन्मेर आउँदा, र न हामी थिए केही छ, न केही बनाउन सक्छ, एक बुँद पानी पार्न सक्दैनौँ, एउटा फुल फुलाउन सक्दैनौँ, हामीले दिने के केही पनि छैन।
याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तः स्थमीश्वरम्। ओम शान्ति शान्ति शान्ति। सभाध्यक्षज्यू, आदरणीय विद्वान आचार्यवर जगन्नाथ शर्मा कण्डेलज्यू, अन्य विशिष्ट अतिथि, अतिथिगण र भक्तजनहरू, अब आज एउटा महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ। नयाँ मन्दिर निर्माण गरेर समस्त ऋषिहरू, मर्यादा पुरुषोत्तम राम, गौरी शङ्कर सबैलाई नयाँ मन्दिरमा प्रतिष्ठापन गराउने यहाँहरूको जुन सङ्कल्प थियो, सङ्कल्प बोकेर ठुलो परिश्रम गर्दै विभिन्न क्षेत्रमा गएर विभिन्न प्रकारका साधन स्रोतहरू प्रयोग गरेर भव्य मन्दिर निर्माण गर्नुभयो। उद्घाटनको लागि मलाई सम्झिनुभयो। मैले पनि ऋषिहरूको सेवा गर्न पाएँ।
कृतार्थ छु। सेवा मनसा कर्मणा वाचा हुन्छ। वाणीद्वारा मनद्वारा राम्रो बनिदियोस्। भव्य मन्दिरभित्र देवता ऋषिहरू प्रतिष्ठापित होउन्। संसारमा भड्किरहेका व्यक्तिहरू मन्दिरमा जाँदा आनन्दको अनुभूति गर्न सकुन्। नास्तिकहरूले पनि आफ्नो नास्तिकपनलाई परित्याग गरेर पुनः आस्तिक बन्न सकुन्। ऋषि उपासक, धर्म उपासक, मातापिताका उपासकहरू बन्न सकुन्। यो हामीहरूको संकल्प, कामना र त्यसैमा प्रयत्नरत छौँ नै। गुरु परम्परा अनुसार म पनि छु। हरिहर सन्यास आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुलम, गुरुकुलम सञ्चालनका विभिन्न प्रकारका भार, ऋषि पद्धति, ऋषि चिन्तनलाई प्रत्येक मानव हृदयमा पुर्याउने धेरै संस्था आश्रमहरू जसको रेखदेख गर्नुपर्ने, एक ठाउँ एक क्षेत्र मात्र हेरेर नहुने, त्यो मेरो बाध्यता। सनातन वैदिक धर्मको उपासक भएको नाताले त्यो बाध्यता ममा थियो, छ नै। जहाँ जुन क्षेत्रमा गरे पनि हामी सबै ऋषि चिन्तन विचारलाई नै वितरण गरिराखेका छौँ। ठिक छ, कँडेल बन्धुहरूले परिश्रम अत्यन्त गर्नुभयो, अध्यक्ष लगायत सबैले। भव्य मन्दिर निर्माण भएको छ, मन्दिरमा ठुलो लगानी लागेको छ, यसको अब सदुपयोग हुनु पर्दछ। मन्दिरभित्र प्रतिष्ठापित देवताहरू ऋषिहरू छन्। प्रत्येक जनमानसमा राम आदर्श, रामचरित्र, रामका नीति निर्देशनहरू पुर्याउनु पर्दछ। गौरी शङ्करको स्थापना भएको छ, त्यागका प्रतिमूर्ति। संसारमा रहने कसरी, कमाउने कति, भोग गर्ने कसरी, शङ्करको पाठद्वारा हामीले सिक्नु पर्दछ। यो पाठ प्रत्येक उपासकको हृदयमा वा सनातन वैदिक धर्मका उपासकहरूको हृदयमा प्रतिष्ठापित गराइदिनु पर्दछ। ऋषिहरू हुनुहुन्छ, ऋषिहरूले के उपदेश दिनुभयो, कसरी बच्नु पर्दछ त्यो शैली सिकाइदिनु भएको छ। यो ऋषि शैलीलाई, ऋषि चिन्तनलाई यो आश्रम, यो मन्दिरले धेरैभन्दा धेरै जनमानसमा पुर्याइदिनु पर्दछ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव, श्रुतिभित्र रहेका यी मन्त्रहरूलाई ऋषिहरूले प्रचार प्रसार गर्नुभएको छ। मातापिताको सम्मान, गुरु आचार्यको सम्मान, धर्मरक्षक भएर बाँच्ने बचाउने ऋषिहरूले सदैव अविरल रूपमा उपदेश गरिरहनु भएको छ। यो सिकाउनु पर्दछ। सिक्ने सिकाउने यसलाई मन्दिर र आश्रम मात्रै नभएर पाठशालाको रूपमा लिनुपर्दछ। भला ठुला गुरुकुलको रूपमा वा धेरै 200-400 विद्यार्थी गुरुकुलीय पद्धति अनुसार राख्न नसके पनि विद्वानहरूलाई बोलाएर छलफल गर्न सकिन्छ। आज समाजमा कर्मकाण्डका विषयमा विभिन्न प्रकारका शङ्का उपशङ्काहरू छन्। भक्ति उपासना गर्ने विषयमा पनि मत मतान्तर छ। पश्चिमा हावा मडारिएर आएको छ।
यसको बीचमा सामान्य भक्ति उपासना पूजाको क्रमलाई लिएर भक्तमा विवाद, देवताहरूमा विवाद खडा गर्ने, यो ठुलो र सानोका चर्चा परिचर्चा चलाएर विभिन्न दिशामा विभाजित हुने यो काम गर्नु हुँदैन। भगवान सबै एक हुनुहुन्छ। एकम सद् विप्रा बहुधा वदन्ति, परमात्मा एक हो। धर्म रक्षा हेतु भक्तहरूलाई उपदेश दिने क्रममा विभिन्न रूप धारण गरेर आउनुभएको छ, परन्तु परमात्मा एक हुनुहुन्छ भन्ने यो विषयवस्तुलाई यो मन्दिर आश्रममा पाठशालाले सबैलाई बुझाउनु पर्दछ। ब्राह्मण ब्राह्मणमा झगडा, भक्त भक्तको बीचमा झगडा, मूलधार कता छ, ऋषिहरूको मूल पद्धति कहाँ छ, कुन क्षेत्रमा छ? मूल पद्धतिलाई परित्याग गरेर सामान्य विषयवस्तुमा झै झगडा गर्दा कतै मूलभूत वस्तु नै गुम्न सक्छ। मूलभूत वस्तु नै गुम्यो भने कहाँ जाने? छिन्ने मूले नैव शाखा न पत्रम। फेद नै काटियो लड्यो भने हाँगापात कसरी आकाशमा रहन सक्छन् त? सक्दैन। त्यसैले उपासना पद्धतिमा पनि कोही झैझगडा गर्नु हुँदैन। त ठुलो र म ठुलो भन्ने समाजमा विभिन्न प्रकारका विकार विकृतिहरू आएका छन्, यसलाई नि हत्या गर्नुपर्दछ। नभए धर्मको रक्षा हुँदैन। त्यो सूत्रमा आबद्ध हुन हामी सक्दैनौँ। आज समाज कहाँ गएको छ, बिथोलिएको छ, नराम्रा कुराहरू तत्काल अङ्गीकार स्वीकार गरेका छन्, राम्रा विषयवस्तु ऋषि पद्धतिलाई कसैले स्वीकार गर्दैनन्। जोडतोडसित अब नदिने हो भने उनीहरू टाढा हुन्छन्, बग्दा बग्दा कहाँ जान्छन्, कहाँ कुन किनारामा गएर अड्किने हुन् थाहा हुँदैन। त्यसैले यी सबै कुरालाई ध्यान पुर्याउँदै यसलाई एउटा सत्शिक्षा, सनातन वैदिक धर्मको रक्षा, प्रचार प्रसार गर्ने पाठशालाको रूपमा लिनुपर्दछ। ऋषि आएका छन्, यी दिव्य ऋषिहरू अमूर्त रूपमा रहेका मूर्त रूपमा आज मन्दिरमा ल्याएर प्रतिष्ठापन गरिएका छन्, गरिएको छ। यिनको सेवा गर्दै गुरु वशिष्ठले के भन्नुहुन्थ्यो, ऋषि भरद्वाजको सम्मति के हो, हामी त्यो पद्धतिमा जानुपर्छ। यो ठुलो यो सानो अक्रम बक्रम भनेर यो बिचमा अल्झिनु हुँदैन। अल्झिन थालियो भने ऋषिको अपमान हुन्छ, मुनिहरूको अपमान हुन्छ। एकातिर पूजा गर्छ भनेर लाग्ने, उनीहरूको सम्मति, उनीहरूको नीति निर्देशन विपरीत भई काम कर्म गर्न थाल्यौँ भने विद्वेषी बन्न पनि सक्छौँ, ऋषिहरू प्रतिकूलित रूपमा आउन सक्नुहुन्छ। त्यसैले यी सबै मर्यादालाई बुझ्दै पाठशालाको रूपमा अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ, मेरो चिन्तन छ। म साझो व्यक्ति हुँ, जहाँ रहे पनि धर्म संस्कृतिकै प्रचार गर्छु। चतुर्थ आश्रममा प्रवेश गरिसकेको छु। गुरु निर्दिष्ट मार्गमा, श्रुति निर्दिष्ट मार्गमा हिँडिरहेको छु। सबै भक्तलाई भन्ने गर्छु, मेरो खाँचो केही आवश्यकता पर्यो भने भन्नुहोस्, सुनाउनुहोस्, मैले सम्मति अहर्निश जहीँ जुन क्षेत्रमा पनि यो वर्ग, यो क्षेत्र, यो टोल छरछिमेक मैले भन्दिनँ, म किनकि म साझो व्यक्ति हुँ भनेर सबैलाई नीति निर्देशन गर्ने गर्दछु। र अब भारद्वाज आश्रम यो मन्दिरमा धेरै देवी देवता प्रकारको निष्ठा हुनुपर्दछ। वेदका मन्त्र शुद्ध हुनुपर्दछ। वेदका मन्त्रले निर्जीवलाई सजीव बनाइदिन्छन्। यो त वेद हो। वेदले देवता बनाउने, वेदका मन्त्रले ऋषि बनाइदिने हो। अब ती वेदका मन्त्र प्रस्तुत गर्ने जुन आचार्य अत्यन्त पवित्र र भावपूर्ण हृदयले युक्त भएको हुनुपर्दछ र कर्ता पनि त्यस्तै हुनुपर्दछ। भावपूर्वक गर्दै गयौँ भने 5 करोड होइन, कति हो कति तपाईँका अङ्कमै आउँदैन त्यति दिनुहुन्छ कि जसले मोक्ष दिनको लागि तयार भएको छ, कम्मर कसरी बसेको छ, 5 करोड कत्रो कुरा हो। भाव चाहियो, भक्ति चाहियो, श्रद्धा चाहियो, आस्था चाहियो, समर्पित हुनु पर्यो। यिनको कृपाले मन्दिरमा मात्रै होइन, मन्दिर मात्रै करोडौँ होला, करोडौँ होला, मन्दिरलाई बनायो भने ठिक हुन्छ। मन्दिर मात्र होइन, तपाईँको घर पनि ठिक हुन्छ। तपाईँका घरभित्रको सम्पत्ति पनि लथालिङ्ग सम्हालेर सक्नुहुन्न। यी देवताहरू खुसी भए। अब देवताहरू रुष्ट भयो भने भए पनि गुमेको हुन्छ, आएको शान्ति पनि कहाँ हुन्छ थाहा हुँदैन। त्यसले भावपूर्ण हृदयद्वारा प्रतिष्ठा गर्नुहोस्। वैदिक विधि, वैदिक नियम, बिहान बेलुका यी अरू होइन, वेदका मन्त्र एकदमै गुन्जयमान भजन कीर्तन हुँदै जान्छ, त्यो आफ्नै ठाउँमा छ। यो पुरा प्रतिष्ठामा माग लगाएर वरिपरिको वातावरणलाई पनि एकदमै शुद्ध बनाउने किसिमले वैदिक विधिले यी देवताहरूको पूजा अर्चना गर्नुहोस्। अब यहाँ कुन गौरीशङ्कर के, लक्ष्मीनारायण के, सीताराम के, गणपति, सूर्यदेवी, शिव, विष्णु, यी हाम्रा अधिष्ठात्री देवता हुँदै हुन्। यसमा कुनै प्रकारको भेद भिन्नता यो हुन्छ कि यिनी देवताको आरती गरे अर्का रिसाउने हो कि, धेरै देवी भए धेरै ऋषि भए, पहिला कुन ऋषिको गर्ने, यिनी ऋषिको गर्दाखेरि तिनी ऋषिको मुक्तिहरू यहाँका नेता जस्ता होइन, घरका छोरा बुहारी जस्ता होइन, औँसभन्दा थोरै पायो भनेर रिसायो। भाव हुनु पर्यो, भक्ति हुनु पर्यो। पहिले जुन जसका अगाडि ल्याएर आरती गरिदिए पनि भाव हुनु पर्यो, भक्ति हुनु पर्यो। टेढो मेढो त केही पनि हुँदैन। हाम्रो भाव हो एउटा, को के कस्ता कुन देवता, यो हाम्रो एउटा भाव हो। ती देवतामा कुनै प्रकारको भिन्नता छैन। परमात्मा एक, एक परमात्माले धर्म रक्षा हेतु भक्तहरूको उद्धार र कल्याण गर्नको लागि विभिन्न प्रकारका रूप। कहिले यी ऋषिहरू पनि भगवानका अवतार हुन्। गौरी शङ्कर, लक्ष्मीनारायण, राधाकृष्ण, सीताराम मात्रै भगवान होइन, यिनी पनि भगवान, यिनी पनि अवतार हुन्। त्यसैले श्रद्धापूर्वक निष्ठापूर्वक प्रतिष्ठा गरौँ। अब प्रतिष्ठापन भएका देवताहरूलाई, प्रतिष्ठापित देवताहरूको पूजाको नियम विधि अब यो सरसल्लाह हुँदै जान्छ। बल्ल सुरु भयो। अब रोमाकान्तजीले भन्नुहोला अब त हल्का भयो। भवन निर्माण वा मन्दिर निर्माण समितिको अध्यक्षले बडा गदगद भएको छु, खुसी भएको छु, आज रातभरि निद्रा लाग्ला, हल्का भयो। हल्का सल्का होइन, अब भारी थप्ने हो आजदेखि हो। अध्यक्ष कता गए? ल अब बल्ल सुरु भयो। अब त दिनानुदिनका समस्या, फुल टिप्न कहाँ जाने हो, जल कताबाट ल्याउने हो, कुन पुजेरी सुत्केरो बरो अरे, अर्को जुठो बरो अरे, एउटाको पेट दुख्यो अरे, अर्काको मुटु दुख्यो अरे, पूजा पात्र कसले माझिदिने हो, फुलबारी कसले बनाइदिने हो, वरिपरिको यी आँगन पनि यस्तो सेतै बनाएछन्, बर्खा आउँदाखेरि त हिलो यता आउनै सकियो थिएन, यस्तो बनाएछन्, अब यसमा झाडु बढाएर कसले गरिदिन्छ, हवन गर्नु छ हवन कसले गरिदिन्छ, हवन सामग्री कसले तयार गरिदिने हो, भोग लगाउनु पर्ने होला, भोग लगाउने वस्तु पनि जुटाउनु। यहाँ कहाँ सामान्य कुरा बल्ल अथ हो, इति होइन, इति भनेको समाप्ति, अथ भनेको प्रारम्भ भएको छ। फेरि कसैले ओहो बडा बर्बाद भयो त, झन्झट भयो त, झन्झट पो सुरु गरिएछ भनेर कोही भाग्लन्, भाग्नु पर्दैन। आस्था र विश्वास भक्ति भयो भने उनले आफै जुटाउँछन्, उनले आफै जुटाएका हुन्छन्। ठिक छ, लाग्नुपर्छ, लागौँ, गर्दै जाउँ। अब 7 दिनसम्म यो अविरल रूपले बढ्नुहुन्छ। भागवतकै प्रवचन छ। यो श्रीमद् भागवतको मूल प्रवचनको रूपमा ग्रन्थलाई लिएर आचार्य जगन्नाथ स्वामीजी अगाडि बढ्नुहुनेछ। अत्यन्त सफलताको शुभकामना। मन्दिर उद्घाटनमा मलाई बोलाउनु भयो, यहाँहरूलाई धन्यवाद। ऋषिको सेवा गर्न पाएँ, असाध्यै सजिलो सजिलो हुँदो रहेछ। हेर्नु, अब त्यो घर छोरी पाउनी, छोरी पढाउने, ठुली बनाउने, सिँगार पटार गरेर ठिकठाक बनाएर राखेकोलाई एउटा एक दिन आएर बाजा बजाएर लैदिइहाल्छ। त्यो लैदिनेलाई कति सजिलो, केही गर्ने दुःखै नगरिकन सिधै लय भइदियो। अब त्यस्तै मलाई त सजिलो भयो, केही पनि गर्नु नपरिकन यत्र ऋषिको सेवा गर्न पाएँ।
स्वामीज्यूका चरणकमलमा सभक्ति निवेदन गर्दै, आभार व्यक्त गर्दै म यहाँ अन्तिमतिर भए पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। खजुराबाट पाल्नु भएको छ हरिलाल कणेल, उहाँलाई मञ्चमा म आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। र यहाँ हामीले आज कलश यात्रा, शोभा यात्रा एउटा प्रतियोगितात्मक रूपमा आयोजना गरेका थियौँ। त्यसमा संयोजक हुनुहुन्थ्यो केशव प्रसाद कणेल, त्यसै गरी सदस्य हुनुहुन्थ्यो पुष्पराज कणेल र सदस्य हुनुहुन्थ्यो लीला कणेल। उहाँहरूले मलाई उपलब्ध गराउनु भएको नतिजा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु।
नतिजा अनुसार सान्त्वनामा हुनुहुन्छ, सान्त्वना प्राप्त गर्न सफल हुनुभएको छ गङ्गानगर महिला समूह र उहाँको अध्यक्ष हुनुहुन्छ सविता अधिकारी। यदि उहाँ यहाँ हुनुहुन्छ भने आफ्ना ठाउँबाट उठिदिनु होला र उहाँलाई तालीद्वारा हामीले अभिनन्दन गरिदिन हुन म आग्रह गर्दछु। त्यसै गरी तृतीय हुन सफल हुनुभएको छ धार्मिक आमा समूह र उहाँ धार्मिक आमा समूहको अध्यक्ष हुनुहुन्छ अम्बिका कणेल। यदि उहाँ हुनुहुन्छ भने आफ्नो ठाउँबाट उठिदिनु होला र उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु होला, सम्मान गरिदिनु होला। त्यसै गरी हुनुहुन्छ द्वितीय स्थान प्राप्त गर्ने षटकोण महासङ्घ समूह, जसको अध्यक्ष हुनुहुन्छ सावित्रा कणेल। उहाँ ज्यादै एक्टिभ मेम्बर हुनुहुन्छ, उहाँलाई तालीद्वारा सम्मान गरिदिन हुन म आग्रह गर्दछु। त्यसै गरी प्रथम हुने मनोकामना आमा समूह हुनुहुन्छ र उहाँको अध्यक्ष हुनुहुन्छ सावित्रा काफले। यदि यहाँ हुनुहुन्छ भने उहाँलाई तालीद्वारा अभिनन्दन गरिदिनु हुनका लागि म आग्रह गर्दछु। हाम्रो कार्यक्रमको अवधिमा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने आमा समूहका टिमहरूलाई पुरस्कृत गर्ने हाम्रो कार्यक्रम रहेको छ, सम्मान गर्ने कार्यक्रम रहेको छ। अहिले भने यो विवरणलाई यत्तिकैमा र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आजको बाट सुरु हुने सप्ताह ज्ञान महायज्ञको प्रथम दिनका सभापति, सभाध्यक्ष, यस आश्रमका अध्यक्ष, कार्य सम्पादन समितिका समेत अध्यक्ष हुनुहुन्छ रोमाकान्त कणेलज्यूलाई धन्यवाद विज्ञापन गर्दै आफ्नो औपचारिक कार्यक्रमलाई, आजको औपचारिक कार्यक्रमलाई समापनको घोषणा गरिदिनु हुन म यो माइक्रोफोन सभाध्यक्ष श्री रोमाकान्त कणेलज्यूलाई हस्तान्तरण गर्दै यहाँहरू समक्ष म पनि बिदा हुन चाहन्छु। हरिओम। भनेपछि यो माइक्रोफोन म फेरि अध्यक्ष सभाध्यक्ष रोमाकान्त कणेलज्यूलाई हस्तान्तरण गर्नेछु।
एउटा त अति परिश्रम गर्ने हाम्रा अध्यक्षजीलाई अब मङ्गलाशासन पनि गरिएको थिएन, त्यो चाहिँ हजुरहरूले जान्नुभएकै छ, मैले पनि जानेको छु। हुन त हरेक कार्यकालमा हरेक अध्यक्षले निरन्तर प्रयास गर्दै आएर यो यति आएको हो, तैपनि अहिले भार धेरै पर्यो र निर्माण नयाँ गर्नु पर्यो, थोरै समयमा पनि गर्नु पर्यो। सबै खटियो, सबै लागेकै हो समितिका सबै सदस्यहरू, तैपनि अध्यक्षको नेतृत्व अत्यन्त सफल र एकदम उपयोगी र सर्वमनोहर रह्यो। यसलाई अत्यन्त धन्यवाद दिइन्छ यो पुरै टिमलाई। अब टिमलाई दिँदाखेरि अध्यक्षलाई त्यसै गयो र साथै अब पनि यस्तै यहाँ वा यस्तै व्यक्तिहरूले नेतृत्व गरेर यसलाई शेष सबै कामहरू शेष धेरै छन्, ती सबैलाई भनेर अत्याउन अत्याइएको छैन, तर आत्तिन हामी आफै पर्छ, किनभने यो निर्माण र यो सारा कुराहरू पनि हाम्रो ओझेलमा पर्न सक्छ यदि अब गर्ने कामहरू गरिएन भने। यी सबैका साथमा मैले पारी लङ्कु मन्दिर जो नवनिर्माण हुँदैछ, हामी सबैकै सहयोगले उहाँ यहाँको अध्यक्ष नै त्यहाँको नवनिर्माणको कोषाध्यक्ष पनि हुनुहुन्छ आदि सबै गोपालजीहरू सबै त्यसैमा हुनुहुन्छ र हामी सबै त्यसैमा छौँ। त्यो हामीले गरेको परमानन्द गुरुले नै थालेको, हामीले नै सुरु गरेको हो। र त्यहाँ एउटा वृन्दावनबाट त्यस मन्दिरको गुरु परम्पराका प्रधान व्यक्ति, प्रधान पीठाधीश सन्यासी महात्माहरूमा सरस्वती गिरिपुरी भने झैँ श्री रामानुज सम्प्रदायमा पनि गद्दी 8 गद्दीको भेद छ, केही पछि आएको कुरा हो। शङ्कराचार्य परम्परामा पनि ती जो 10 नाम आउँछन् ती अलिक पछि आएका हुन् शङ्कराचार्यभन्दा, कालक्रमले त्यस्तो हुन्छ। 8 गद्दी छन्, त्यसमध्ये गोवर्धन गद्दीको परम्परामा त्यो मन्दिर चलेको छ र त्यसका पीठाधीश वृन्दावनबाट आउनुभएको छ, गृहस्थ सन्त, निकै ठुला विद्वान। त्रिवेणीमा हाम्रो अखण्ड ज्योति बाबा कमलनयनाचार्यले प्रतिष्ठा गरेकै उसमा यहाँका मन्दिरहरूको र मठहरूको पनि दर्शन गर्ने क्रममा देवघाटमा आउँदै हुनुहुन्छ, गैँडाकोटमा पनि आउँदै हुनुहुन्छ। अब यहाँ अलिक सम्भव नहोला, धेरै कार्यक्रम भएका छन्। लङ्कुमा नयाँ मन्दिर निर्माण भएको उहाँहरूले पादार्पणद्वारा त्यसलाई सफल बनाउने शुभकामना दिन त्यहाँ जाने हुनुहुन्छ। पर्सि 25 गते, आज 23 गते हो, 24 भोलि भयो। भोलि बेलुका देवघाट गएर बसेर फर्किँदा गैँडाकोट आउने बेलामा 12 बजेतिर उहाँ हामी धेरैजसो उताका यताका पनि जुटेर केही केही प्रमुख व्यक्तिहरू त्यहाँ उपस्थित हुनु परेको छ। त्यो 11 बजेदेखि 1 बजेका बिचमा कुनै समय हुनेछ। समय केवल आधा घन्टा लाग्नेछ। स्वामीजी महाराजलाई पनि मैले निवेदन गर्नेछु। र यसरी हामीहरूले त्यहाँ अब तत्त ठाउँमा हामी देवघाट आदिमा गएर उहाँको दर्शन गर्न नसके पनि नवनिर्माण भएको ठाउँमा उहाँ शुभकामना उहाँको सुन्ने र उहाँको दर्शन गर्ने अवसर हामीले पाउनेछौँ। यही मेरो सूचना हो। अब मैले आफ्ना वाणीलाई बन्द दिन्छु। जय श्रीमनारायण।
यसपछि सभाध्यक्ष रोमाकान्त कणेलज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हरिओम।
धन्यवाद उद्घोषक मित्र, यस आश्रमका सचिवज्यू। आज हामी अत्यन्त खुसीको अवसरमा छौँ। आजका प्रमुख अतिथि हरिहर सन्यास आश्रमका पीठाधीश्वर, यस भारद्वाज आश्रमका परम प्रधान संरक्षक श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती ज्यू महाराज, आजका विशिष्ट अतिथि यस आश्रमका प्रधान संरक्षक श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिरका पीठाधीश एवं अध्यक्ष आचार्य श्री जगन्नाथ शर्मा कणेलज्यू, यस मञ्चमा आसीन यस आश्रमका गणेशको रूपमा वरण हुनुभएका विद्वान गणेशजी श्री नवराज पाण्डेज्यू, मञ्चमा रहनुभएका विशिष्ट दानवीर एवं संरक्षक, यस आश्रमलाई जस्तोसुकै अवस्थामा पनि रात दिन खटेर सहयोग गर्नुहुने गोपाल प्रसाद कणेलज्यू, मञ्चासीन अन्य महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पण्डित गुरुवर्गहरू, कर्ता ज्यूहरू, विभिन्न उपसमितिमा रहनुभएका पदाधिकारीज्यूहरू, मातृशक्तिको परिचालनमा अग्र भूमिका निर्वाह गर्नुहुने यस आश्रमका संस्थापक वरिष्ठ सदस्य सावित्री कणेलज्यू लगायतका मातृशक्ति ज्यूहरू, अन्य विभिन्न समितिमा रहेर यस यज्ञ सफल पार्नका निमित्त अहोरात्र खट्नुहुने महानुभावहरू, मैले सम्बोधनलाई यथोचित गरेँ। समय घर्किसकेको छ। आज हामी सम्पूर्ण कणेल बन्धुहरूको सहयोग र सद्भावमा हामीले कल्पना गरेको, विगत 4 वर्ष अगाडिदेखि कल्पना गरेको नयाँ मन्दिर निर्माणको कार्य करिब सम्पन्न भएको छ। हामी आजको दिनमा अत्यन्त खुसी छौँ। 2072 साल वैशाख 21 गते गुरुजीहरूकै करकमलबाट हामीले यो मन्दिर निर्माणका लागि विधिवत रूपमा शिलान्यास कार्य सम्पन्न गरेका थियौँ। आज उहाँहरूकै करकमलबाट 2075 साल फाल्गुन 23 गतेको शुभ दिनमा यसको विधिवत रूपमा उद्घाटन भएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। हाम्रा स्वामी महाराज भनेको कुरा र पूर्व यस आश्रमका सल्लाहकारज्यूले भनेको कुरा सत्य मैले ठानेको छु। अब एक वर्ष हामीले शिलान्यास गर्यौं, मञ्चको कार्यक्रम सञ्चालन गर्दा भूकम्पको पीडितहरूलाई सहयोग गरौँ, अहिलेलाई निर्माण कार्य स्थगित राखौँ भनेर साथीहरूको सल्लाह अनुसार पुरै एक वर्ष हामी चिन्तै चिन्तामा त्यो निर्माण कार्यलाई स्थगित गरेर यथाशक्य भूकम्प पीडितहरूलाई सहयोग गर्न लाग्यौँ। त्यसपछिका दिनमा भने हामी अहोरात्र खट्यौँ र खट्दा हामी सुरुवात कसरी गऱ्यौँ भने सबैलाई छर्लङ्गै छ। यो नेपाल राज्यभर बसोबास गर्ने सम्पूर्ण कणेल बन्धुहरूलाई कसरी समेट्ने, कसरी एक सूत्रमा बाँध्ने भन्ने चिन्तन गर्दा गर्दा हामीले निष्कर्ष के निकाल्यौँ भने सम्पूर्ण कणेलहरूलाई क्षेत्रीय समितिको रूपमा गठन गर्ने र तिनीहरूको सहयोग र सद्भावमा यस मन्दिर निर्माणको कार्य सुरुवात गर्ने भन्ने सङ्कल्प र निर्णय लियो कार्य समितिले। त्यही अनुरूप हामी असारको 6-7 गते विकराल वर्षा हुँदा हुँदै पनि हामी त्यसको प्रवाह नगरिकन समिति गठन गर्न हिँड्यौँ र अहिलेसम्म यस भारद्वाज आश्रमका 43वटा क्षेत्रीय समिति छन्, 33 जिल्ला हेर्ने गरी ती समितिहरू मार्फत हामीले प्रत्येक जिल्लामा हाम्रो आवाज पुर्याएका छौँ। यथार्थमा यो नेपालको मध्य भागमा रहेको पवित्र स्थानमा रहेको हाम्रा टङ्कनाथ बुवाले प्रदान गरेको जग्गा अत्यन्त उपयोगी, अत्यन्त उपयुक्त स्थानमा रहेको जग्गामा हामी सम्पूर्ण नेपालवासी कणेलहरूको केन्द्रीय कुल मन्दिर बनाउन सफल भएका छौँ, सबैको मन जित्न सफल भएका छौँ। त्यसको पुष्टि यही मञ्चमा आसीन भएर भर्खर बिदा भएर जानुभएका वन मन्त्रालय अन्तर्गत सूर्य भावरका सचिव, जो नेपाल सरकारको सचिव पदमा उच्च पदमा पदासीन हुनुहुन्छ, उहाँले घोषणा, उहाँले पनि स्वीकार गरेर गइसक्नुभयो। यो केन्द्र नै हो। त्यसमा तपाईँ हामीहरू बहुत हर्षित हुनुपर्छ र भएका छौँ। अब हाम्रा संस्थापक सदस्यज्यूहरूले जुन बाटो देखाउनु भएको थियो, जुन कोर्नु भएको थियो, उहाँकै सहयोग र सल्लाहमा हामीले मन्दिरसम्म बनाउन सफल भएका छौँ र पूर्व निर्णय अनुसारका भगवानका विग्रहहरू र यहाँ राखिएका पहिलाका मूर्तिहरू समेत हामी मन्दिरमा प्रवेश गराइसकेका छौँ। अब हाम्रा यो वर्ष होइन, गत वर्षको प्रमुख 2 वर्ष अगाडिको प्रमुख अतिथिको रूपमा विराजमान विद्वान यस आश्रमका प्रधान संरक्षकज्यूको निर्देशन अनुसार त्यसभन्दा पहिला केही खटपट भएको थियो, उहाँको निर्देशन अनुसार तपाईहरूले निर्माण कार्य सहज रूपमा सम्पन्न गर्नका निमित्त आजैदेखि एकावृत्ति विष्णु सहस्रनाम पाठ गर्नुहोस् र एकावृत्ति रुद्री पाठ गरेर भगवान शङ्करलाई जलधारी दिनुहोस् भनेर म आफैलाई तपाईँ नै जानुपर्छ भनेर सङ्कल्प गर्नुभएको थियो, गराउनु भएको थियो। म आफै सधैँ उपस्थित हुन नसकुला गुरुजी, मैले सङ्कल्प लिएँ, पढ्ने जिम्मा हाम्रा यहाँ रहेका गुरुजीहरूलाई दिनुपर्छ भनेर हाम्रा रामचन्द्र कणेल र कृष्ण प्रसाद शर्मा कणेलज्यूलाई जिम्मेवारी दिएको थियो। उहाँ यो कार्य जब गुरुको निर्देशन अनुसार हामीले त्यो कार्यको प्रारम्भ गर्यौँ, त्यसपछि साँच्चीकै मैले अनुभव गरेको छु, हजुर हामी सबै कार्य समितिले अनुभव गरेका छौँ, निर्माण कार्यलाई असाध्यै असाध्यै सहजता मिलेको छ। सबै दाताहरूबाट सहयोग दिने मन प्रफुल्ल भएर दिने मन पलाएको छ। मन उहाँहरूले हामीले सोचेभन्दा पनि बढी सहयोग गर्नुभएको छ प्रत्येक क्षेत्रबाट। त्यसैको फलस्वरूप आज हामी निर्माण कार्य सम्पन्न गरेका छौँ। अब गुरुजीहरूको भर्खरै भन्नुभएको छ, मूर्ति त बनाए, मन्दिर बनाए भनेर तपाईँहरू अब कार्य सकियो नभन्नुहोस्, झन् ठुलो जिम्मेवारी थपिएको छ भनेर जुन गुरुले निर्देशन दिनुभएको छ गुरुहरूले, त्यसमा उहाँहरूकै कृपा आशीर्वाद, भगवानको कृपा पक्कै रहला। कणेल बन्धुहरू मभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ, धेरै उदार दिलका खानी हुनुहुन्छ। उहाँहरूको सहयोग र सद्भावमा, गुरुहरूको भगवानको कृपा र गुरुहरूको आशीर्वादमा पक्कै पनि हामीले ती कार्य पछिका दिनका कार्यहरू पनि सम्पन्न गर्नेछौँ भन्ने मलाई विश्वास लाग्दछ। अब धेरै कुरा के भनौँ, साथीहरू थाक्नु भएको छ। विशेष गरी आजको शोभायात्रामा सफल पार्नको निमित्त हाम्रा कार्य समितिका संस्थापक सदस्य सावित्री कणेलज्यूले जुन हुइम ल्याउनु भयो, यसरी यसरी कार्य गरौँ, किनकि यत्रो मन्दिर खटेर बनाइएको छ। यहाँ शोभायात्रामा सबै साथीहरूको सहभागिता भयो, धेरै उपस्थिति भयो भने त्यसको प्रभाव पनि जनमानसमा अर्कै जानेछ भनेर जुन सल्लाह सुझाव दिनुभयो, उहाँप्रति म ऋणी छु। उहाँकै नीति, उहाँकै सहयोगमा, उहाँकै सल्लाह सुझाव अनुसार चल्दा आज हाम्रो रथयात्रा पनि मेरो विचारमा भव्य रूपमा, अहिले हाम्रो यहाँ उपस्थिति कम भयो भने भव्य रूपमा सम्पन्न भएको छ। अब म धेरै कुरा के भनौँ, अब भोलिदेखि गुरुहरूकै मुखबाट धेरै प्रवचन हामी सुन्नेछौँ। अब आजदेखि यज्ञ आरम्भ भएको छ। हाम्रा दिदी बहिनीहरूलाई पनि टाढा टाढाबाट यो शोभायात्रामा आइदिनु भयो। यो अहिलेको यो चर्को घाममा पैदल हिँडेर दुःखका साथ गर्नु, उहाँहरूलाई म हृदयदेखि नै पुनः धन्यवाद दिन्छु। र यहाँ हाम्रो विभिन्न समितिमा आफ्नो जिम्मेवारी सम्हालेर यज्ञ सफल पार्नका निमित्त हाम्रो यसभन्दा पहिलाको कार्य समितिको बैठक अनुसार जुन जुन जिम्मेवारी लिनुभएको छ, तपाईँ यी सबै आउने भक्तजनहरूको सेवा गर्नुहुनेछ। खटेर गर्नुहोस्, हजुरहरूको मूल्याङ्कन भगवान्ले गर्नेछ। अब अरू बढी कुरा के भनौँ, अब सबै बन्धुहरूको सहयोग र सद्भावमा हामीले जसरी यत्रो दिव्य भव्य मन्दिर बनाउन सफल भएका छौँ, त्यसरी नै यो यज्ञलाई पनि भव्यताका साथ सफल पार्न सकौँ र भोलिका दिनहरूमा पनि यसै गरी यो मन्दिरलाई दिव्य भव्यताका साथ सफल पारेर अगाडि बढाउन सकौँ, यही कुरा यहाँहरूसित अनुरोध गर्दछु। र आज आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म आजको कार्यक्रम आफ्नो मन्तव्य यहीँ अन्त गर्नुका साथसाथै आजको उद्घाटन सत्रको कार्यक्रम समेत यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद। जय भारद्वाज।
जान नसकिने, हेर्न नसकिने अवस्थामा रहेको उहाँ भाइले यसका लागि म आश्रमको तर्फबाट र व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र गुरुजीबाट च्यादर ओढाएर सम्मान गरिदिनु भएको छ, यसका लागि म गुरुप्रति आभार व्यक्त गर्न चाहन्छु।